तपाईँले हेर्नुभयो भने सङ्ख्यामा 90-91बाट दर्ता भएर अहिले 64-65बाट झरेको अवस्था छ। हामी अझ यो सङ्ख्या घटाउनुपर्छ, 30-32को हाराहारीमा ल्याउनुपर्छ भन्ने चाहिँ मैले पनि भन्ने गरेँ। अर्को एउटा अझै पार्ट, हामी सङ्ख्या धेरै हुँदै गर्दा कहीँ कतै डुप्लिकेसनको हुँदै गर्दा पनि कति ठाउँमा अझ पुगेको छैन, लघुवित्तको उपस्थिति पुगेको छैन भन्ने पनि छ। त्यस कारण हामी एउटा प्लान चाहिँ लघुवित्त संस्थाहरू एकदम दुर्गममा जानुपर्ने, अझै कभर नभएको ठाउँमा पनि जानुपर्ने छ। फाइनेन्सियल जुन एक्सेसको कुरा गर्छौँ नि, वित्तीय पहुँचको कुरा नै हो। अझै पनि गाउँका मान्छेहरू त्यो ब्याङ्क आफूसँग पैसा भएको जम्मा गर्न पनि पाएको छैन, ब्याङ्कबाट ऋण लिन पनि नपाउने अवस्था छ। त्यो चाहिँ सहज एक्सेस कसरी पुर्याउँछ, पहुँच कसरी पुर्याउने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। त्यसपछि मैले व्यवसाय केही बिजनेस गर्न चाहन्छु भने मलाई पैसा चाहियो, मसँग अलिकति केही पैसा छैन, मैले जम्मा गर्न पाउनु पऱ्यो, हो त्यो सुविधा चाहिँ पहिलो लघुवित्तले दिन सक्छ। अझ त्योभन्दा पनि अझ तल्लो लेभलमा अझ इन्डियामा जाने कुरा गर्नु भने त त्यहाँको 10,000 आइसी रहेछ। मैले धेरै हेऱ्यो भनेदेखि हेरेको थिएँ, मलाई त दुःख पनि लाग्यो। दसैँ तिहारतिर यति हुल्का हुल चाहिँ युवाहरू त्यो पश्चिमतिर, खास गरेर पश्चिम पहाडको मान्छेहरू त्यो नेपालगञ्ज अनि धनगढीतिरबाट विदेशिएको देखिएको एकदम दुःख लाग्यो। त्यसको चाहिँ फेरि ठुलो पैसा पनि होइन, 10,000 आइसीको लागि उनीहरू गाउँ घर छोडेर गएका छन् दसैँ तिहारको बेलामा, हेर्नु त। तर त्यो मान्छेहरू गाउँमा पनि त सम्भावना 20,000 15,000 कमाउने सम्भावना गाउँमा छ नि त। म त भन्छु एउटा सक्षम शारीरिक रूपमा तन्दुरुस्त यङ मान्छेले म उद्यम गर्छु, म दिनको 6-7 घन्टा म काम गर्छु गाउँ बसेर भन्छ नि, म ग्यारेन्टी गर्छु ल 20,000 25,000 महिनाको कमाउँछ, म भन्छु, साँच्चै नै भन्छु।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आजको आर्थिक अभियान अन्तर्वार्तामा। आज हामीसँग आर्थिक अभियान अन्तर्वार्तामा हुनुहुन्छ नेपाल लघुवित्त बैंकर सङ्घका निवर्तमान अध्यक्ष तथा विजय लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत बसन्त लम्साल। लम्साल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
केही समय यता नेपालका वित्तीय संस्थाहरूले तरलता अभाव बेहोरिरहेछन्। लघुवित्तहरूको अवस्था के छ यतिखेर?
अब वित्तीय संस्थाहरूमा लघुवित्त पनि पर्यो सर्वप्रथम त होइन। त्यस कारणले अरू धेरै संस्थाहरूलाई असर गरेपछि हामीलाई पनि स्वाभाविक रूपमा असर गर्छ। किनभने लघुवित्त संस्थाहरूको मेन स्रोत जुन हामीले पैसा ल्याउँछौँ त्यो स्रोत नै एबिसी ब्याङ्कहरू, नेपालको ब्याङ्क वित्तीय संस्था नै हो मुख्य रूपमा। त्यहाँ तरलताको अभाव, उहाँहरूले पैसा दिने क्षमता उहाँहरूले नराख्ने बित्तिकै हामीलाई पनि त्यो समस्या हुन्छ। हामी पनि तरलताको अभाव हामीलाई पनि परिरहेछ अहिले। त्यस कारणले हाम्रो पनि लगानी गर्ने अवस्था, लगानीको क्रम चाहिँ रोकिएको छ। एकदमै नोमिनल, एकदम थोरै मात्रामा पनि हामी लगानी गर्न सकिरहेछौँ, नत्र भने धेरै जो बढाउने अवस्था, लगानी गर्ने अवस्था चाहिँ छैन, हामीलाई पनि असर गरिरहेको छ।
अनि यस्तो बेला के गर्नु भएको छ त?
हामीले सामान्य बिजनेस कन्टिन्युटी भन्छ नि, एउटा युजुअल बिजनेस त चलिरहेछ। अब हामीले सामान्य मिटिङहरू होइन, गाउँमा गएर बैठक सञ्चालन गर्ने, समूहहरूसँग थोरै भए पनि बचतहरू सङ्कलन गर्ने, अनि उनीहरूको चाहिँ रिकभरी होइन, उनीहरूले चाहिँ त्यसको असुली गर्ने कुराहरू केही रूपमा भइरहेको छ। तर किन उनीहरूलाई पनि अप्ठ्यारो छ, हाम्रो सदस्यहरूलाई पनि, ग्राहकहरूलाई पनि, किनभने उनीहरूसँग पनि पैसा छैन। एकदमै अप्ठ्यारो अवस्थामा पनि हामीले त्यो केही निरन्तर गरिराखेका छौँ। तर काम चाहिँ एउटा रूपमा चलिरहेको छ। अब तरलता अभाव कारणले सबै काम व्यवसाय बन्द गरेको अवस्था चाहिँ होइन, गर्न पनि मिल्दैन। तर जति गर्नुपर्ने, जति धेरै काम गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन।
भनेको तरलताको सहजता भएको भए के गर्नुहुन्थ्यो?
हाम्रो बिजनेस अलिक सजिलो हुन्थ्यो होला, हाम्रो काम सजिलो हुन्थ्यो होला, हाम्रो लगानी अझै बढ्थ्यो होला, असुली गर्नेलाई पनि सजिलो हुन्थ्यो होला, ग्राहकहरूलाई पनि पैसा जब मार्केटमा पैसा अलिकति बढी हुने बित्तिकै सबैको खल्तीमा पैसा हुन्छ, जब कम हुने बित्तिकै हामी सबैको खल्तीमा पैसा कम हुन्छ होइन। अहिले अवस्था त्यस्तो छ। त्यस कारण पैसा कम हुने बित्तिकै मैले तिर्न सक्दिनँ, मैले तिर्नुपर्ने दायित्व जुन जुन ठाउँमा थियो मैले तिर्न सक्दिनँ, त्यही अवस्था अहिले ग्राहकहरूमा छ। यदि सहज भइदिएको भए उहाँहरूले पनि तिर्नुहुन्थ्यो सहज रूपमा, हामीलाई पनि धेरै अप्ठ्यारो पर्थेन। अनि अर्को हामीले पनि उहाँले चाहियो, कतिले फेरि माग गरिरहनु भएको छ बिजनेस बढाउनलाई, के के कामको लागि ऋण मागिरहनु भएको छ, हामीले दिन सकिरहेको छैनौँ। अब 5 लाख माग्नेले होइन अहिले तपाईँ 2 लाख लैजानुहोस्, थोरै लैजानुहोस् भनेर भन्ने अवस्था छ। कति त हामीले दिनै सक्दैनौँ पनि भन्ने अवस्था छ, सबैको एउटै अवस्था नहोला। त्यस कारण हामीले जति दिनुपर्ने हो, जति माग भएको त्यो दिन पनि सकिरहेको छैनौँ। उहाँहरूलाई पनि असुली हुने कुरा पनि अप्ठ्यारो भइरहेछ, बिजनेस त चलिरहेछ, जति हुनुपर्ने भएको छैन, त्यो तरलताको अभावले गर्दाखेरि।
अनि हामीसँगको भेटमा कहिलेकाहीँ ब्याङ्क तथा वित्तीय संस्थाका सिइओहरू, चेयरम्यानहरू के भन्नुहुन्छ भन्दा असारसम्ममा सुधार हुन्छ होला, इभन गभर्मेन्टका मान्छेहरू पनि भन्नुहुन्छ। तर हामी त आज असारमा कुरा गर्दैछौँ, असारको पहिलो हप्ता पनि पुरा भइसक्यो। तपाईँ चाहिँ यो के देख्नुहुन्छ, यो कहिलेसम्म समस्या समाधान होला जस्तो लाग्छ?
अब यसको ठ्याक्कै कहिले त मलाई छैन उत्तर त्यसको त होइन, सायद कसैसँग पनि छैन होला, हामीले अनुमान गर्ने हो। अब एउटा असारसम्म के थियो भनेदेखि हाम्रो खास गरी गभर्मेन्ट स्पेन्डिङ, गभर्मेन्टको खर्च, विकास खर्च चाहिँ भइरहेको छैन। अहिले 37%को कुरा आइरहेको छ होइन, 100मा 37 मात्रै खर्च भइरहेछ। त्यो पैसा बजारमा आयो भने वैशाख जेठदेखि विकासको कामहरू हुन्छ, अनि ब्याङ्कबाट सरकारी कोषहरू पैसा बाहिर निस्किन्छ, त्यसले चाहिँ अलिकति होइन मार्केटमा पैसा जान्छ भन्ने अनुमान हो। जति सोचेको त्यो पैसा गएन बाहिर, पहिलो कुरा त खर्चै भएन।
र गए पनि जुन अहिले खास गरेर यो अहिले अप्ठ्यारो भनेको ब्याङ्क वित्तीय संस्थाहरू खास गरी एबिसी ब्याङ्कहरूको लिक्विडिटीको अथवा उनीहरूको चाहिँ क्रेडिट जुन कपासिटी हो नभएको, सिडी रेसियो जुन भनिरहेको छ अहिले 90% मेन्टेन गर है असारसम्म भनेर राष्ट्र ब्याङ्कले निर्देशन गरेको अवस्था हो। असारको कट अफ लास्टमा त त्यो मेन्टेन गर्नै पर्छ, नत्र भने कारबाहीमा पर्छ। त्यसकारण ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ ब्याङ्कहरूलाई खास गरेर एकदम प्रेसर छ यो असारसम्म कसरी 90मा झार्ने। अहिले 95 96 छ, कसैको त अलिअलि थोरै छ, 15वटा भन्दा बढी कमर्सियल ब्याङ्कको त के अरे 90भन्दा बढी छ भनेर आइरहेछ होइन न्युजमा। त्यस कारणले उहाँहरूलाई के प्रेसर छ भने यो आषाढ मासान्तसम्म आफ्नो चाहिँ उसमा चाहिँ सिडी रेसियो चाहिँ 90मा झार्नुपर्ने बाध्यता। त्यस कारणले उहाँहरूलाई निकै अप्ठ्यारो छ। हामीले पनि पैसा माग्दाखेरि दिने अवस्था छैन। अब असार त्यो कारणले असारमा सहजता हुन्छ कि भन्ने हो, तर असारमा त्यो देखिएन होइन। अहिलेसम्मको मार्केटको सिनारीले असारमा धेरै सहज हुने जस्तो देखिएन। अब झन् असारको अन्तिममा त ट्याक्स बुझाउनुपर्छ, फेरि हामी मार्केटको पैसा फेरि गभर्मेन्टको उसमा जान्छ, ट्रेजरीमा जान्छ होइन। हामीले नाफा गरेको ट्याक्स चाहिँ असारको मासान्तमा बुझाउनु पर्ने कारणले फेरि बजारको पैसा चाहिँ राष्ट्रको ढुकुटीमा जाने भएको कारणले फेरि घट्छ। त्यस कारणले चाहिँ अब यो सहजता भनेको चाहिँ अब अर्को आर्थिक वर्षमा बिस्तारै केही हुन्छ कि भन्ने हो, तर तुरुन्तै सल्भ हुने जस्तो देखिँदैन। किनभने अहिले अलिकति यससँग जोडेको नेपालको आफ्नो आन्तरिक मात्रै भन्दा पनि बाह्य पनि कारणहरू छ। हामीलाई फरेन करेन्सीको रिजर्भको प्रेसरदेखि लिएर सबै कुराहरू देखिरहेछ होइन। र इन्टरनेसनल्ली अथवा ग्लोबल्ली चाहिँ ग्लोबल रिसेसनको कुरा भइरहेछ। अमेरिका जस्तो डेभलप कन्ट्री सबभन्दा वर्ल्डको लार्जेस्ट इकोनोमीमा पनि अब क्राइसिस भयो, केही समस्या आउन थाल्यो भनेर भनेपछि त्यसको इम्प्याक्ट त सबैतिर परि नै हाल्छ। नेपाल साउथ एसियाको कुरा गर्ने श्रीलङ्काको समस्या भनेको छ, नेपाल पनि कहीँ कतै समस्यामा छौँ, पाकिस्तान अझै अगाडि छ, हाम्रोभन्दा अझै समस्या धेरै देखिया छ, मालदिप्स भने सबै इन्टरनेसनली छ भने सबैतिरको समस्या भएपछि हामी पनि त्यो समस्याबाट अछुतो रहँदैनौँ। त्यस कारणले हाम्रो आन्तरिक पनि केही कारणहरू हो। अब राष्ट्र ब्याङ्कको केही मोनिटरी पोलिसीको लास्ट इयरको मोनिटरी पोलिसीले अहिले चाहिँ सिडीको कारणले पनि एउटा चाहिँ कपासिटी उनीहरूको जुन क्रेडिट कपासिटी ब्याङ्कहरूको घटेर अहिले यो अप्ठ्यारो देखिएको छ। र इन्टरनेसनल अरू पार्टले पनि अब हाम्रो रेमिटमै कम आउने अरू केही कारणले पनि हामीलाई चाहिँ अप्ठ्यारो देखिन्छ। त्यस कारणले यो दुइटै पार्टले चाहिँ अप्ठ्यारो छ र केही समय चाहिँ अझै यो सिनारियो मेरो आफ्नो अनुमानमा चाहिँ अझै 1-1.5 वर्ष यो अवस्था चाहिँ रहन्छ, अझै अप्ठ्यारो, योभन्दा अझै अप्ठ्यारो आउँछ अनि त्यसपछि हामी सुधार हुन्छ कि भन्ने लाग्छ मलाई।
भनेपछि यदि राष्ट्र ब्याङ्कले सिसिडीलाई सिडीमा चेन्ज नगरेको भए यो अवस्था आउँदैन थियो अहिले?
सायद त्यो अब सिसिडी चाहिँ अलि रिल्याक्स थियो, अहिले पनि माग के छ नि सिसिडी बनाउने भनेर माग आइरहेको छ। अब राष्ट्र ब्याङ्कले कसरी हेर्छ मोनिटरी पोलिसी, अबको मोनिटरी पोलिसीमा त्यसमा पनि भर पर्छ। अब सम्भवतः हाम्रो चाहिँ किन एक्सपान्सनरी एकदम सजिलो बजेट भन्दा पनि मोनिटरी पोलिसी भन्दा पनि कन्ट्र्याक्सन अलिक टाइट गर्ने खालको आउने जस्तो देखिन्छ हामीले बुझ्दाखेरि होइन। गभर्नर साहबको पब्लिक एउटा ओपिनियनहरू आउँदाखेरि पनि राष्ट्र ब्याङ्कले टाइट गर्छ, किनभने यो हामी डिसिप्लिन हुनु जरुरी छ। किनभने यो फरेन जुन इम्पोर्टमा जति अहिले कन्ट्रोल गरेर अलिकति फरेन रिजर्भ चाहिँ जोगाएको छ नि, केही केही कम भएको छ नि, तपाईँले हेर्नुभयो भने 3-4 महिनादेखि अलिक इम्प्रुभमेन्ट छ। त्यस कारणले त्यो टाइट गरेको कारणले हो। त्यस कारणले यो टाइट पोलिसी नै केही करेक्सनको लागि टाइट पोलिसी नै आउँछ जस्तो लाग्छ मलाई पनि, किनभने त्यो जरुरी पनि लाग्छ। किन हामी सजिलो सजिलो बनाउँदै झन् इकोनोमी चाहिँ बर्बाद हुने अवस्था अहिलेलाई पनि सजिलो भयो, त्यसले पछि त होइन नराम्रो हुनसक्छ। त्यस कारणले पछिको लागि राम्रो हुनको लागि अहिले टाइट पोलिसी, मोनिटरी पोलिसी र त्यसले केही समय दुःख भए पनि पछि अन्ततोगत्वा चाहिँ हामी अनि फेरि रिकभरीतिर बिस्तारै सजिलोतिर जान सक्छ। त्यस कारणले अहिलेको अवस्थामा यो ग्लोबल रिसेसन कि हाम्रो मात्रै होइन, संसारमै समस्या भएको कारणले हामी पनि हुन्छ, त्यसलाई पनि अलिकति टाइट नै खालको गरेर हामी पनि संयमित भएर हामी पनि अनुशासित भएर हरेक कुरामा होइन। अब राज्यका थुप्रै प्लानहरू आइरहेछ, स्वदेशी उत्पादन बढाउने, के गर्ने, हामीले उपभोग गर्ने भन्नेदेखि कुराहरू आइरहेछ नि, त्यस्ता कुरालाई अलिक जोड दिने र टाइट खालको मोनिटरी पोलिसी आएर हामी पनि गऱ्यौँ भने सम्भवतः 1-1.5 वर्षसम्म यो अप्ठ्यारो भए पनि हामी फेरि जान सक्छौँ र त्यो जस्तो लाग्छ होइन। अबको मोनिटरी अब गर्नुपर्ने कुरा चाहिँ मोनिटरी पोलिसीको हिसाबले चाहिँ।
यहाँले भर्खर पनि भन्नुभयो बाहिर बाह्य कारणले पनि हाम्रो तरलतालाई अप्ठ्यारो बनाइरहेछ, तर हामीले केही अलिकति केही मेहनत गऱ्यौँ भने सुधार हुने ठाउँ छ त?
हो। अब हाम्रो आन्तरिक कुरा छँदैछ पक्कै पनि। हामीले जुन इम्पोर्ट खास गरेर नेपालको ठुलो खर्च चाहिँ अहिले इम्पोर्टमा गइरहेछ, पेट्रोलियममै कति अरबौँ होइन खरब कति खर्च भइरहेछ तपाईँले देखिरहनु भएको छ। नेपाल आयल निगमले 22 अरबको घाटा बेहोरिरहेछ अहिले आए उसमा भनेर भनिरहेछ। त्यस कारणले हामीले त्यसलाई पनि कम गर्न सक्ने कुराहरू केही हुनसक्छ। एउटा पार्ट पेट्रोलकै हाम्रो सब्सिट्युट त यहाँ छैन, अब कि त इलेक्ट्रिक भेहिकल हुनु पऱ्यो एउटा पार्ट हो। अब खाद्यान्नमा सबभन्दा हामीले गर्न सक्ने कुरा चाहिँ कृषि उत्पादनमै पनि हामीले एकदमै इम्पोर्ट गरिरहेछौँ कि जुन चाहिँ हामीले गर्न सक्छौँ, आफैले गर्न सक्ने कुराहरू हो। जुन धान, गहुँ होइन, मकै उत्पादन त हामीले गर्ने, नेपाल त कृषि प्रधान देश हो नि त। योभन्दा अगाडि धेरै कृषि 48% 38%बाट घट्दै 28% 33% थियो, 28%, अहिले घटेर 23% चाहिँ जिडिपीमा नेपालको कुल ग्राहस्थ उत्पादनमा चाहिँ कृषिको योगदान चाहिँ अहिले 23%मा झरेको छ। भनेपछि कृषि उत्पादनको उत्पादन घट्दो अवस्था छ। त्यसमा त्यसलाई हामीले बढाउन सकियो भने हाम्रो इम्पोर्टलाई कम गर्न सक्छौँ। त्यसले एउटा खालको राज्यको रिसोर्स चाहिँ जोगिन्छ, एउटा पार्ट हो। अब बाहिर ग्लोबल भएको रिसेसनको कुरा, बाहिरको कुरालाई त हामी धेरै गर्न सक्छौँ। जस्तै रेमिटकै कुराहरू पहिले अलिकति बढी थियो, अहिले यो वर्ष घट्यो भनेको छौँ हामीले। धेरै त्यसमा मल्टिपल फ्याक्टरहरू छन्, एउटा मात्रै कुराले त रहँदैन। त्यस कारण हामीले अलिकति टाइट पोलिसी र हाम्रो इम्पोर्टलाई अलिक कम र स्वदेशी उत्पादनलाई चाहिँ अलिकति बढाउनु पर्ने चाहिँ देखिन्छ। खास गरेर हामीले तुरुन्तै गर्न सक्ने भने कृषि उत्पादनै हो। हामीसँग धेरै स्किल पनि नचाहिने, मास लेभलमा गर्न सकिने, सानो सानो स्केलमा गर्न सकिने। ठुलो इन्डस्ट्री चाहिँ एक वर्षमा त सुरुवात हुँदैन। फेरि ठुलो इन्डस्ट्री नेपालको कन्टेक्स्टमा जायन्ट इकोनोमी नर्थ र साउथमा छन्, तिनीहरूले धेरै ठुलो इकोनोमी यहाँ उत्पादन गर्दाखेरि पनि उनीहरूको आँखा लाग्छ। गाउँमा करेसाबारीमा कृषि उत्पादन गर्यो अथवा तरकारी उत्पादन गर्यो, हामीले सानो पशुपालन गर्यो भने त्यति ठुलो त्यसले चाहिँ अरूको आँखा पनि लाग्दैन। हामीले केही लेभलको आत्मनिर्भर हुन सक्ने, आफूलाई पुग्ने बनाउन सकियो भने पनि त्यसले ठुलो राष्ट्रिय इकोनोमीमा होइन अर्थतन्त्रमा योगदान पुर्याउँछ। हामीले गर्न सक्ने कुरा चाहिँ त्यहाँनिर हो। र अन्य कुरा चाहिँ मैले भनिहालेँ, यो सरी युक्रेन र यो रसियाको जुन युद्धको कारणले निम्ति आएका धेरै अप्ठ्यारो कुराहरू पनि अहिले आइरहेछ, अझ यसले अझै अप्ठ्यारो ल्याउने जस्तो देखिन्छ।
मानौँ हामीले कृषि उत्पादन थाल्यौँ भने पनि कम्तीमा 3 महिना प्लस लाग्ने हाल्छ।
हजुर।
तर अहिले तरलता त हामीलाई आज महिनाको हप्ताकै समस्या भइरहेछ यहाँ। यतिखेर जस्तो राष्ट्र ब्याङ्क जस्तो अथवा हाम्रो मन्त्रालयहरू, खास गरी अरू पूर्वाधारसँग जोडिएका मन्त्रालयहरूले खर्च बढायो भने, राष्ट्र ब्याङ्कले सिडीलाई सिसिडीमा फेरि कन्भर्ट गर्यो भने त्यसले चाहिँ के फरक ल्याउन सक्छ?
खर्च बढायो भने त अब यो आर्थिक वर्षमा त बढाउने सम्भावना त छैन मलाई लाग्छ। अब धेरै त अब हार्डली 3 हप्ता जति बाँकी छ होला यो आर्थिक वर्षमा होइन। धेरै ड्रास्टिकल्ली त्यो खर्च बढाएर तरलता बढ्ने सम्भावना त अलिक कम छ। अब सिसिडी ऊ रेसियो त मलाई लाग्छ यो असार महिना त चेन्ज हुँदैन होला, किन अब त्यस्तो मलाई सम्भावना देख्दिनँ।
अब साउनमा
अब अर्को आर्थिक वर्षदेखि अलिकति सजिलो बनाउने कुरा हो। मैले अघि भने नि, मलाई लाग्छ अहिले राष्ट्र ब्याङ्कको अधिकारीहरूको उहाँहरूको गभर्नर साहबदेखि सबैले भन्ने गरेको मिडियामा देख्दाखेरि चाहिँ अबको मोनिटरी पोलिसी अलिक टाइट करेक्सन गर्ने खालको आउँछ। त्यस कारणले सिडीबाट सिसिडी कन्भर्सन हुने हुन त माग छ अहिले खास गरेर प्राइभेट सेक्टरको, त्यो रूपमा जाला जस्तो लाग्दैन। र फेरि हामीले आजको सहजता मात्रै हेर्ने होइन, मलाई लाग्छ हामी आजको सहजता मात्रै कुरा गरेर भएन, किनभने यो अहिलेको समस्या केही रूपमा चाहिँ राष्ट्र ब्याङ्कको योभन्दा अगाडिको पोलिसीहरूले पनि हो। त्योभन्दा यो अघिल्लो पोलिसीभन्दा अघिल्लो हेर्नुभयो भने एकदमै सहज थियो। 2 वर्ष अगाडिको मोनिटरी पोलिसी कुरा गर्ने हो भने एकदमै सहज भएर सबैले रिल्याक्स, सबभन्दा बेस्ट खालको चाहिँ मोनिटरी पोलिसी सजिलो भनेर आइरहेको थियो। लास्ट इयर चाहिँ अलिकति केही करेक्सन भयो, अब यो वर्ष झन् बढी करेक्सन हुन्छ जस्तो देख्छु मैले। त्यस कारणले यसले चाहिँ अहिलेलाई अप्ठ्यारो भए पनि अन्ततोगत्वा दीर्घकालमा चाहिँ यसले इकोनोमीलाई स्ट्रङ बनाउँछ, राम्रो बन्छ गर्छ। किनभने हामीले अहिलेको मात्रै सहजताको कुरा गर्नु हुँदैन। गुलियो कुराको अहिले हामीले भन्छौँ नि उदाहरण, आज मिठो खायो गुलियो खायो त्यसले हेल्थलाई असर गर्छ नि त, तर आज हामी तितो अलिकति अप्ठ्यारो भयो भने त्यसले दीर्घकालमा राम्रो गर्छ। त्यसो हामीले त्यो रूपमा पनि हेर्नुपर्छ। अहिले सहजता मात्रै खोजेर पनि हुँदैन, तर चल्न फेरि चल्दै नचल्ने साह्रै नै अप्ठ्यारो भन्ने भयो भने त फेरि राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले त्यसलाई खोल्न पनि पऱ्यो, त्यसलाई सजिलो पनि बनाउनु पऱ्यो।
अच्छा, यहाँ चाहिँ मौद्रिक नीति आउने क्रममै छ।
हजुर,
यो मौद्रिक नीतिको क्रममा यो सिडी र सिसिडी चलाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हुनुहुन्न?
मलाई त लाग्दैन अब राष्ट्र ब्याङ्क पनि त्यो लाइनमा अहिले मलाई लाग्छ करेक्सनको हिसाबले, किनभने इकोनोमी अप्ठ्यारो भएदेखि त्यहाँ टाइट गर्ने हो, त्यहाँ चाहिँ झन् सजिलो बनाइदियो भने त्यसले चाहिँ अलिकति झन् अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई। र मेरो विचारमा म धेरै त्यसमा जान चाहँदिनँ। सिडी सिसिडी कुरा चाहिँ पहिलो कुरा हाम्रो लघुवित्त संस्थाहरूसँग जोडिएको कुरा पनि होइन, तर राष्ट्र ब्याङ्कको अहिलेको आवश्यकता अलिकति टाइट खालको मोनिटरी पोलिसी नै हो र पौर दिएको कुरालाई धेरै गरियो भनेदेखि यो समस्या चाहिँ हामीले लम्ब्याइन्छ। हामीले आजको समस्यालाई झन् झन् दीर्घकालसम्म अलि असर गर्ने अघि अगाडि जान्छ। हामीले बिस्तारै करेक्सन गर्ने लाग्ने हो भनेदेखि अहिलेकै कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि अब यो यहाँले भन्नुभयो केही समय अझै तरलताको अभाव देखिन्छ भन्नुभयो, यो बेला हामी चाहिँ खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी चल्ने त अब?
होइन, अब अहिले हामी के भने हामीले अहिले जे गरिरहेको छौँ सामान्य रूपमा चल्ने सर्भाइभल अफ फिट। अब अलिकति के भने धेरै एग्रेसिभ एक्सपान्सन नगर्ने, बाँच्ने भन्छ नि, बाँचेर बचेर बस्ने, के बाँच्ने मात्रै, धेरै ठुलो बिजनेस गर्ने, धेरै नाफा गर्ने, धेरै कुरो भन्दा पनि चलिरहने एउटा सामान्य एक्जिस्टेन्स चाहिँ बचाइराख्ने, बचिराख्ने, तर ठुलो बिजनेस सपना, ठुलो प्रफिटको कुरा, ठुलो कुरा चाहिँ नगर्ने, चल्ने मात्रै, सामान्य रूपमा मात्रै चल्ने, त्यसरी गर्न उपयुक्त हुन्छ होला। क्राइसिस बेलामा त बच्ने हो नि त, सर्भाइभलको कुरा हो नि त। हामी सर्भाइभ मात्रै गर्नु पऱ्यो, हाम्रो वित्तीय रूपमा चाहिँ हामी सर्भाइभ गर्नु पऱ्यो, कोल्याप्स हुनु भएन होइन, संस्थै कोल्याप्स हुने सबै व्यक्ति पनि गर्नु भएन, हामी सर्भाइभ हुनु पऱ्यो। हाम्रा थुप्रै खर्च कटौती कुराहरू होला, हाम्रो बिजनेसलाई पनि अलि ठिकै ठिकै बढाउने कुराहरू होला, स्टाफ खर्चदेखि लिएर सबै कुराहरू कम गर्ने होला। अब राष्ट्रिय रूपमा पनि त्यही खालको अलिकति इकोनोमी अलिक इकोनोमाइज गर्नुपर्छ होला हाम्रो खर्चमा पनि। त्यस्ता सबै कुरा चाहिँ हामी सर्भाइभलतिर अलिकति अनुशासित, अलिकति इकोनोमिक हुनुपर्छ हामी।
अब हामी अलिकति लघुवित्ततिर बढी केन्द्रित हौँ।
हजुर।
नेपालको जनसङ्ख्या अनुसार लघुवित्तको सङ्ख्या धेरै भयो भन्ने हामी बेला बेला सुन्छौँ, वास्तवमा यो कुरा सही हो?
अब लघुवित्त सङ्ख्या धेरै नै हो, किनभने अहिले तपाईँले हेर्नु भने धेरै ठाउँमा अलिकति हाम्रो कस्तो भने कभरेजको हिसाबले केही ठाउँमा एकदमै धेरै उपस्थिति भयो लघुवित्त संस्थाहरू, कति ठाउँमा भएन। र सबैले हेरेको हामी म लघुवित्त सङ्घमा हुँदै गर्दा अथवा हामी बाहिर प्र्याक्टिसनरको हिसाबले हेर्दाखेरि पनि अलिक धेरै सङ्ख्या देखिन्छ। अब यो पनि सङ्ख्या तपाईँले हेर्नुभयो भने सङ्ख्यामा 90-91बाट दर्ता भएर अहिले 64-65बाट झरेको अवस्था छ। हामी अझ यो सङ्ख्या घटाउनुपर्छ, 30-32को हाराहारीमा ल्याउनुपर्छ भन्ने चाहिँ मैले पनि भन्ने गरेँ। त्यो चाहिँ अबको अझै आधा, यो अहिले सङ्ख्यामा आधा जति हुनुपर्छ। त्यसले चाहिँ हामी सबैलाई सजिलो कि धेरै सङ्ख्या भयो भने अनहेल्दी कम्पिटिसन होइन, त्यो खालको सम्भावना रहन्छ, अस्वस्थ खालको प्रतिस्पर्धा हुनसक्छ। त्यस कारणले चाहिँ अर्को एउटा अझै पार्ट हामी सङ्ख्या धेरै हुँदै गर्दा कहीँ कतै डुप्लिकेसनको हुँदै गर्दा पनि कति ठाउँमा अझै पुगेको छैन, लघुवित्तको उपस्थिति पुगेको छैन भन्ने पनि छ। त्यस कारण हामी एउटा प्लान चाहिँ लघुवित्त संस्थाहरू एकदम दुर्गममा जानुपर्ने, अझै कभर नभएको ठाउँमा पनि जानुपर्ने छ एउटा पार्ट चाहिँ। तर सङ्ख्यात्मक रूपमा जुन धेरै छ त्यसलाई पनि कम गर्नुपर्छ। दुइटै कुरा चाहिँ हामी अगाडि सँगै बढाउनुपर्छ जस्तो लाग्छ। सङ्ख्या मेरो विचारमा चाहिँ यति धेरै चाहिँदैन। मेरो सामान्य हेर्दाखेरि नेपालमा 10वटा जति राष्ट्रिय स्तरको संस्था, एउटा प्रोभिन्समा 3वटा जति, मैले अस्ति नै अलि पहिले पनि भन्ने गरेको थिएँ, 7वटा प्रोभिन्स छ हाम्रो, 7 3 21, 10वटा चाहिँ राष्ट्रिय स्तरको भनेपछि 30-31को हाराहारी पुग्यो भने नेपालको लागि पुग्छ। त्यो कम्पिटिसन पनि हुन्छ, एक आपसमा फेरि प्रतिस्पर्धा पनि हुनु पऱ्यो, मोनोपोली पनि हुनु भएन र एकदमै धेरै भएर त भद्रगोल पनि हुनु भएन। त्यस कारणले 30-32को सङ्ख्या भयो भने अहिलेको नेपालको सङ्ख्यालाई पुग्छ भन्ने मेरो अनुमान, मैले मेरो ऊ हो ओपिनियन, र यो कुरा अगाडि पनि हामीले मैले भनेको थिएँ। त्यस कारणले अहिले सङ्ख्या अझै पनि बढी छ। त्योभन्दा पनि अझै कस्तो छ भने केही ठाउँमा यति धेरै छ, केही ठाउँमा पुगेको छैन। त्यसमा नपुगेको ठाउँमा कसरी पुर्याउने भन्ने चाहिँ राज्यको नीति हुनु पऱ्यो, त्यसलाई चाहिँ इन्करेज गर्नु पऱ्यो त्यहाँ जानलाई, अनि प्रोत्साहन गर्नु पऱ्यो लघुवित्त संस्थाहरूलाई। त्यो चाहिँ जरुरी छ। अझै पनि कति 200 भन्दा प्लस स्थानीय निकायमा, 200 होइन अलिक कम, त्यतिमा पुगेको छैन लघुवित्त संस्था भन्ने चाहिँ डाटाहरू आइरहेको छ। अझ गाउँ एउटा गाउँपालिकामा मात्र पुगेर भएन, वडा वडामा पुग्नु पऱ्यो। त्यस कारण त्यो सेवा चाहिँ विस्तार गर्नुपर्ने जरुरी छ। तर सङ्ख्या पनि हामीले घटाउनु जरुरी छ। सङ्ख्या घट्दैमा सेवा नपुग्ने होइन, हामी चाहिँ विस्तार गर्ने हो, शाखा विस्तार गर्ने हो, अरू तरिकाले पुर्याउन सकिन्छ। सङ्ख्या नै धेरै चाहिन्छ भन्ने छैन, संस्था एउटै भयो भने शाखा विस्तार गर्न सकिन्छ नि त, सङ्ख्या थोरै भए पनि। त्यस कारण त्यो नीति चाहिँ जरुरी छ लघुवित्तको लागि। अब राज्यका नियमनकारी निकायहरूले त्यो खालको सहज पोलिसी, त्यसलाई एउटा नीतिहरू बनाइदिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो गाउँमा जानलाई। तर सङ्ख्या चाहिँ घटाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
अनि कतिपय मान्छेहरू के पनि भन्छन् भने क वर्ग वाणिज्य बैङ्कहरू नै गाउँ गाउँमा पुगिरहेछन् भने लघुवित्त किन चाहियो त, यिनले के गर्छन् जनतालाई, यिनले पनि भनिरहेछन्, मान्छेहरू भन्ने गर्छन्।
होइन, पुगेको छ, कमर्सियल ब्याङ्कहरू पुगेको छ सबै स्थानीय निकायमा, दुईवटाभन्दा अरू बाहेकमा लघुवित्त संस्थाहरू पुगेको छ भन्ने छ रिपोर्ट। तर उपस्थिति एक ठाउँमा मात्रै भएर त पुग्दैन नि त। गाउँपालिका भनेको कत्रो छ, नगरपालिका भनेको कति ठुलो छ, त्यसको क्षेत्र हामीले हेर्नु पऱ्यो नि। गाउँपालिकाको सदरमुकाममा एउटा अफिस भएर सबैलाई कभर भयो त भएन। त्यो त ठुलो पपुलेसन छ, ठुलो क्षेत्र छ नि त्यो। हाम्रो त सबै उपभोक्तालाई, सबै ग्राहकहरूलाई सेवा पुग्नु पऱ्यो नि त। तपाईँ एउटा गाउँपालिकामा एउटा उपस्थिति भएर सङ्ख्या पुग्यो त पुगेन नि, त्यसले त सेवा दिन सक्नु पऱ्यो नि। पहिलो दुईवटा कुरा, एउटा कमर्सियल ब्याङ्कको नेचरको हिसाबले उहाँहरूले साह्रै सानो माइक्रो खालको चाहिँ गर्ने नेचर होइन एउटा पार्ट, र यदि हो भने पनि उहाँहरूले पुर्याउन सक्ने अवस्था हुँदैन। एउटा स्थानीय निकायमा एउटा मात्रै ब्रान्च भएर त पुग्दैन त, होइन, त्यसरी पुग्दैन। त्यसैले वडा वडामा जान सक्नु पऱ्यो। ल अब कमर्सियल ब्याङ्क हरेक वडामा गएको अवस्था भएदेखि त चाहिन्थेन होला लघुवित्त, तर त्यो अवस्था छैन। कमर्सियल ब्याङ्कहरूको भन्दा सजिलो लघुवित्तको वडामा जान सजिलो हुन्छ, हाम्रो लागि पूर्वाधार धेरै चाहिँदैन, हामी चाहिँ वडा वडामा पनि छौँ हामी, होइन, एकदम दुर्गममा पनि हामी सञ्चालन गर्न सक्छौँ। त्यस कारणले सहज रूपमा जति गाउँमा गएर सानो अपरेसन, सानो चाहिँ संरचनामा पनि हामीलाई अल वे हामीलाई चाहिने भनेको एउटा इन्टरनेट कनेक्सन मात्रै हो। बिजुली र इन्टरनेट भयो भने हामी जहाँ पनि अफिस चलाउन सक्छौँ। त्यति मात्रै कमर्सियल ब्याङ्कको हुँदैन, किनभने पूर्वाधार उहाँहरूको धेरै चाहिन्छ त्यहाँ, सुरक्षा, पैसाको कुरादेखि लिएर सबै कुराहरू। त्यस कारणले हो स्थानीय निकायमा सबै निकायमा कमर्सियल ब्याङ्क पुगेको छ, तर त्यो कमर्सियल ब्याङ्कले त्यो क्षेत्र स्थानीय निकायको सबैलाई सेवा पुर्याउन सक्दैन। दुईवटा पार्ट, एउटा त उहाँको बिजनेस नेचरले सक्दैन, साह्रै सानो ग्राहकलाई उहाँले सबैलाई त्यो 50,000, 1 लाख, 2 लाख दिएर चाहिँ कमर्सियल ब्याङ्क चल्दैन, त्यसरी गर्न पनि हुँदैन। अनि अर्को पार्ट चाहिँ त्यो उहाँको कपासिटी त ठुलो एरिया कभर गर्ने पनि सम्भावना त एउटा नगरपालिका गाउँपालिकामै 50,000 होला नि त कमसेकम त्यहाँको जनसङ्ख्या, त्यस कारण अथवा घरधुरी भन्यो भने 10,000 होला नि त, 10,000ले एउटा 50,000लाई त एउटा दिन सक्दैन त एउटा ब्रान्चले। त्यस कारणले त्यो रूपमा चाहिँ हामीले हेर्ने त उपस्थिति एउटा मात्रै पुगे भएर भएन, हामीले अलि सबै गाउँ गाउँमा पुग्नु पऱ्यो, गाउँ गाउँमा सेवा पुग्नु पऱ्यो। त्यस कारणले लघुवित्तको जरुरी हो।
भनेपछि गाउँ गाउँमा लघुवित्त पुगिसकेपछि जनतालाई चाहिँ के लाभ भइरहेछ?
भइरहेछ पनि र हुन्छ पनि। कस्तो भने एक्सेस, सबभन्दा ठुलो कुरा एक्सेस।
यो फाइनेन्सियल पहुँच, जो वित्तीय पहुँच छ नि, हामीले अहिले पटक पटक भनेको फाइनेन्सियल जुन एक्सेसको कुरा गर्छौँ नि, वित्तीय पहुँचको कुरा नै हो। अझै पनि गाउँका मान्छेहरू त्यो ब्याङ्क आफूसँग पैसा भएको जम्मा गर्न पनि पाएको छैन, ब्याङ्कबाट ऋण लिन पनि नपाउने अवस्था छ। त्यो चाहिँ सहज एक्सेस कसरी पुर्याउँछ, पहुँच कसरी पुर्याउने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। त्यसपछि मैले व्यवसाय केही बिजनेस गर्न चाहन्छु भने मलाई पैसा चाहियो, मसँग अलिकति केही पैसा छैन, मैले जम्मा गर्न पाउनु पऱ्यो, हो त्यो सुविधा चाहिँ पहिलो लघुवित्तले दिन सक्छ। त्यो अरूले पनि गर्न सक्थ्यो होला, तर किन उहाँहरूको नेटवर्क त्यो हिसाबले जुन संरचना छ उहाँको अफिसको संरचना, त्यसले चाहिँ भ्याउँदैन। त्यति हो हाम्रो। अहिले पनि लघुवित्त संस्थाहरूको जुन टोटल जुन कभरेज छ नि, त्यो ब्रान्चको सङ्ख्या छ नि, अरूभन्दा धेरै छ, अरू सबै एबिसीको भन्दा धेरै छ, ए को भन्दा धेरै छ, टोटलमा त अलिकति कम होला। हाम्रो 5000 प्लस शाखाहरू छ अधिराज्यभरि। भनेपछि हामी सजिलैसँग एउटा सानो रुममा अफिस सञ्चालन गर्न सक्ने, गाउँ गाउँमा पुग्न सक्ने कारणले त्यसको सञ्चालनकारी एक्सपान्सन गर्नलाई लघुवित्त सबभन्दा सजिलो छ। त्यस कारण लघुवित्त संस्थाहरू नै जानुपर्छ भन्ने हो। तर गाउँको मान्छेलाई दिने भनेको तपाईँले हिजो हामीले गरेको पनि एक्सेस नै पुर्याएको सबभन्दा ठुलो काम भनेको पहुँच। अब हिजो चाहिँ गाउँमा जुन मनी लेन्डरहरू स्थानीय निकायका मान्छेले लिने कुरा एकदम महँगोमा होइन, महिनावारी तपाईँले सुन्नुभयो 3-5% को मा पैसा लिएर चलाएको हामीले सुनिरहेको छौँ, धेरै अहिले पनि भइरहेको छ। त्यसलाई विस्थापित गरेर अब चाहिँ सस्तोमा, हुन त अझै पनि लघुवित्तलाई बढी ब्याज लियो भन्ने छ। अब अहिले लघुवित्तको 15% छ, वार्षिक 15%। तपाईँ महिनाको 3 सयकडा 3 र सयकडा 5 भन्दा त्यो सस्तो हो कि महँगो होइन, हामीले त्यो हिसाब गर्नु पऱ्यो। अनि फेरि सर्भिसको कुरा चाहिँ हामी ट्रान्सपेरेन्ट छौँ, यथार्थ एकदमै कानुनी रूपमा सञ्चालित छ। त्यो केही कुरा प्रश्न हुने बित्तिकै हामी जवाफदेहिता लिन्छौँ त्यसको होइन। अनि गाउँ गाउँमा पुग्छौँ, घर घरमा पुग्छौँ सर्भिसको हिसाबले। सबभन्दा हाम्रो खर्च बढी किन भएको छ, ब्याज दर किन भएको छ भने हामी डोर टु डोर सर्भिस गर्छौँ। जब सर्भिस तपाईँको डोरमा पाउनुहुन्छ भने त्यहाँ सर्भिस लाग्छ नि त। तपाईँले यहाँ सप्लाई अनलाइन बिजनेस गर्नु न, तपाईँ घरमा पुर्यायो भने त सर्भिस त्यसले त डेलिभरी चार्ज लिन्छ नि त, लिन्न। तपाईँले एउटा फुडमान्डुबाट डेलिभरी माग्नुभयो भने, खानेकुरा माग्नुभयो भने घरमा डेलिभरी गर्दा 100 रुपियाँ लिन्छ। किन? त्यहाँ जाँदाखेरि तपाईँलाई 100 रुपियाँ कम पर्थ्यो। कमर्सियल ब्याङ्कले घर घरमा सर्भिस दिएको छ, हो त्यही हो फरक। अनि एबिसी ब्याङ्कले अरू अरू अफिसमा आऊ भनेको छ, हामी चाहिँ घरमा गएको छौँ भनेपछि त हाम्रो त्यो चार्ज जुन 100 रुपियाँ त हाम्रो खर्चमा जोडिएको छ नि त, लघुवित्तको ब्याजमा जोडिएको छ त्यो 100 रुपियाँ। त्यो हामीले कहीँ कहीँ बुझ्दैनौँ, लघुवित्तको ब्याज बढी भयो भन्ने गर्छौँ। त्यसमा हाम्रो जुन सर्भिस छ नि, गाउँ गाउँमा सर्भिस दिएको कारणले हाम्रो ब्याज बढी भएको छ। तैपनि त्यो जुन हामीले इन्फर्मल जुन पहिलेको हाम्रो ल्यान्डलर्डहरूबाट लिने गरेका थियौँ, पुराना मान्छेहरूबाट लिने जुन सयकडा जुन 3% 5% त्यस्ता खालको कुराहरूभन्दा त धेरै नै सस्तो। अहिलेको हिसाबले 15%मा लघुवित्तले लगानी गरिरहेछ, त्यो एकदमै सस्तो र बिजनेस गर्ने मान्छेलाई त्यो धेरै महँगो चाहिँ हुँदै हुँदैन। त्यसले पे गर्छ, त्यसले त्योभन्दा राम्रो चाहिँ उत्पादन अथवा रिटर्न लिन सक्छ मान्छेहरूले।
गाउँका ती विपन्नहरूसँग लिने ब्याज अझै घटाउने ठाउँ छ कि छैन लघुवित्तहरूले?
लघुवित्त आफैले धेरै घटाउने ठाउँ छैन, किनभने हाम्रो घटाउने दुईवटा कुरा हुन्छ। हामी चाहिँ स्रोत कहाँबाट ल्याउँछौँ, हाम्रो पैसा कसरी पाउँछौँ भन्ने कुरा हो कि वास्तवमा। हामीले तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा तपाईँलाई गर्छु। आज लघुवित्त संस्था आजको दिन कुरा तपाईँले गर्नु भने हामीले 16%मा लिएर आएर 15मा लगानी गरेका छौँ। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, मैले देखाउन सक्छु प्रमाण। हामी 16%बाट कुनै ब्याङ्कबाट पैसा लिएर आएको छौँ र 15%मा लगानी गरेका छौँ। अझ 15 पनि मेरो संस्थाको कुरा भने 14.68मा लगानी गरेको छु मैले। 14.68%मा चाहिँ मैले ब्याज लगानी गरेको छु, मैले 15भन्दा बढीमा लिएको छु भनेपछि आजको दिन। तर यो त सधैँ नरहला, किन हाम्रो इन्ट्रेस्ट क्याप चाहिँ 15%मा लगानी गर्न नपाउने भनेको छ। अब एबिसी कमर्सियल ब्याङ्कहरूलाई त कुनै माथि यदि लिन भन्ने छैन होइन। हामीले चाहिँ अहिले 6-7%सम्म प्रिमियम तिरेर, बेस रेटमा त्यति प्रिमियम तिरेर पनि पैसा लिएको अवस्था छ। अलिक क्रन्च भएको अवस्था, अप्ठ्यारो भएको बेला जति भने पनि जति ब्याज दरमा हामीले बार्गेनिङ छँदै छैन, नेगोसिएसनै छैन, पैसा चाहियो जति भए पनि हुन्छ भनेपछि 16-17मा पनि लिएर हामी सेवा कन्टिन्युटी गर्नुपर्छ है, निरन्तर गर्नुपर्छ भनेर गरिरहेछौँ। अब यसरी नै यही अवस्था लगायो भने त लघुवित्त सञ्चालन हुँदैन, तर त्यो परिस्थिति चेन्ज होला। तर आजको दिनमा चाहिँ मैले भन्नु चाहिँ हाम्रो खर्च, हाम्रो ब्याज कसरी निर्धारण हुन्छ भने हामीले पैसा कतिमा पाउँछौँ भन्ने हो कि हामी कतिमा पैसा पाउँछौँ र अनि हाम्रो खर्च जोडेर लगानी गर्ने हो। स्वाभाविक त्यही हो बिजनेस भनेर चाहिँ। हाम्रो पैसा खर्च, हामीले ल्याएको पैसा नै 15% परेको छ भनेपछि हामी कतिमा लगानी गर्ने? अनि त्यसपछि हाम्रो स्टाफ खर्च जोड्नुपर्छ, कम्तीमा 5% हुन्छ, अनि 15-20 त हाम्रो खर्चै भइसक्यो अहिलेको हिसाब गर्ने। त्यसमा त्यस्तो अवस्था हो। त्यस कारण लघुवित्तले दिन सक्ने सम्भावना छ। कुन बेला हुन्छ नि, जब हामीले लिने स्रोतहरू छ नि त्यो सस्तोमा आउनु पऱ्यो, एउटा पार्ट चाहिँ। अनि कति कुरा लघुवित्तको फेरि अर्को पार्ट चाहिँ राज्यले दिनुपर्ने सुविधा पनि त्यहाँ जोड्न सकिन्छ, योभन्दा अगाडि थिएन। तपाईँले सुन्नुभयो होला अहिलेको बजेट वक्तव्यमा आइरहेछ, लघुवित्त संस्थाहरू पनि यो सहुलियतपूर्ण ऋणमा जोडिने, त्यहाँ पाउने भनेर भनेको छ। त्यो एकदमै राम्रो कुरा भएको छ, योभन्दा अगाडि थिएन। 5% जुन कृषि व्यवसायमा राज्यले ब्याजमा अनुदान दिएको थियो 5%, त्यो त ठुलो राहत हुन्छ। अब हाम्रो अहिलेको हिसाबले 15% लगानी गरेका छौँ हामीले भनेदेखि 5% राज्यले दियो भने त व्यक्तिले 10% तिर्छ होइन, भनेपछि 5% घट्यो, त्यो एउटा पार्ट। अनि हाम्रै खर्च पनि घट्यो। आजको जस्तो अलि सस्तोमा पायो भनेदेखि हामीले 15 होइन, हामीले 12-13मा पनि त लगानी गर्न सक्छौँ।
तर हाम्रो खर्च कतिमा आउँछ भने हाम्रो माग नै त्यो भएर लघुवित्तलाई सस्तोमा ल्याइदिनु पर्यो भनेर हामीले आफूलाई नाफा गर्नु खोजेको होइन, हामीले कममा लगानी गर्छौँ र हाम्रो पनि बेस रेटमा लगानी गर्न पाउनु पर्यो भनेर भनिरहेको छौँ कि स्वचालित होइन, हाम्रो खर्चको आधारमा चाहिँ लगानी गर्ने। त्यसो भए हाम्रो खर्च कम भयो, पैसा कम तिर्नु पऱ्यो चाहिँ हामीले कम लिन्छौँ। अब त्यो त राष्ट्र ब्याङ्कले नियमन त गरिहाल्छ नि, हामीले त कसरी लिइरहेछौँ, हाम्रो कस्ट कति छ राष्ट्र ब्याङ्कले हेरिहाल्छ, हामीले लगानी कति गर्छौँ। त्यसमा त्यो स्प्रेड अथवा चाहिँ त्यो बेस रेट प्लस प्रिमियम त्यो इन्ट्रेस्ट कसरी निर्धारण गरेको छ भन्ने त राष्ट्र ब्याङ्कले हेर्न सकिहाल्छ। त्यसमा हामीलाई खर्च कम आओस्, हामीले पनि लगानी कममा गरौँ भनेर हाम्रो माग नै त्यही हो। र अब चाहिँ दुईवटा कुरा जुन बजेट मैले तपाईँले कोट्याउनु भयो, बजेट वक्तव्यमा आइरहेको कुरा, एउटा चाहिँ लघुवित्त कोष भनेको छ होइन, 500 अरबको भनेको राम्रो कुरा छ। यदि त्यो चाहिँ सस्तोमा रिजनेबल प्राइसिङमा सरकार, नेपाल सरकारले लघुवित्तलाई संस्थाहरूलाई दिने व्यवस्था गर्यो भने स्वाभाविक रूपमा हाम्रो ब्याजदर घट्छ। एउटा त हाम्रो टोटल लागतै घट्छ र हामीले कममा दिन सक्छौँ। त्यसमा पनि अझ फेरि सहुलियतपूर्ण राज्यले फेरि 5% कति पर्सेन्ट हो अनुदान दियो भनेदेखि त भोलि लघुवित्तका ऋणीहरूले पनि 6-7% ब्याजमा ऋण पाउन सक्ने अवस्था हुन्छ। त्यो त हेर्न बाँकी छ, कार्यान्वयन कसरी हुन्छ आज मैले भन्न सक्दिनँ, तर सम्भावना देखिन्छ। त्यस कारण लघुवित्तको ऋण कतिमा लगानी गर्ने भन्ने कुरा हामीले कसरी स्रोत पाउँछौँ भन्ने कुरा हो। हामीले पब्लिक डिपोजिट लिँदैनौँ, हामीलाई स्रोत छुट्याइएको एबिसी ब्याङ्कले चाहिँ तिम्रो टोटल आउटस्ट्यान्डिङको लगानीको 5% चाहिँ लघुवित्तमा देऊ है, डिप्रा सेक्टरमा देऊ है भनेर भनेको छ। त्यही पैसा हामीले लिने हो। त्यो पैसाको खर्च, त्यसको लागत कति पर्छ त्यसमा भर पर्छ। अब अहिले भनिहालेँ मैले 14-15%, 14-15% लिएर 15मा लगानी गर्दाखेरि लघुवित्तले बढी लियो, लघुवित्तले ठग्यो, एकदम यस्तो गर्यो भन्ने आइरहेको छ, अझ देख्नु भएको छ होइन। त्यस कारणले यो चाहिँ अलि त्यस्तो खालको अवस्था हो। त्यस कारणले हाम्रो लागत कतिमा हुन्छ त्यस अनुसार हामीले लगानी गर्ने हो, कम आउने सम्भावना चाहिँ छ पक्कै पनि।
अनि अहिले लघुवित्तहरूले जसरी गाउँ गाउँमा लगानी गरिरहेछन्, यो धेरै लगानी कुन क्षेत्रमा भइरहेछ?
सेक्टरल हिसाबले त्यो कृषिमै छ हाम्रो।
हजुर,
अझ करिब करिब 50% चाहिँ कृषिसँग जोडिएका, अब पशुपालन, तरकारी खेती अरूसँग सम्बन्धित छन्, अरू चाहिँ व्यापार व्यवसायहरू होइन, अरू अरू सेवा अब होटल व्यवसायहरू होइन, यस्ता खालका चाहिँ अरू छ। भनेपछि मोटामोटी हेऱ्यौँ भने ठ्याक्कै तथ्याङ्क मसँग छैन, तर करिब 50% जति हाम्रो एग्रिकल्चरमै छ।
तर वर्षानुसार कहिले कहिले हामी केही कुरा बुझ्दैनौँ कि लघुवित्तदेखि लिएर वाणिज्य बैङ्क, विकास बैङ्क, विभिन्न वित्तीय संस्थाहरूको लगानी धेरै कृषिमा गइरहेको सुनिन्छ। तर हामी यता भन्सार विभागको डाटा हेऱ्यौँ भने अथवा अरू हेऱ्यौँ भने कृषिमा आयात पनि थुप्रो आइरहेको देखिन्छ। यो खासमा के कुरा ल्याकिङ छ यहाँनिर?
त्यो चाहिँ हामी ब्याङ्करहरूले सबैले स्वीकार्नुपर्छ। हाम्रो लगानी जे नाममा भनिएको छ त्यो साँच्चै नै प्रयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ लघुवित्तले पनि हेर्नुपर्छ, पक्कै पनि हो, हामीले त्यो स्वीकार्नुपर्छ। र ब्याङ्क वित्तीय संस्था अरूले चाहिँ झन् ठुल्ठुलो लगानी झन् हेर्नै पर्छ। अब लघुवित्तको कुरा गर्नुभयो भने 375 अरब जतिको अहिले हाम्रो लगानी छ। 375 अरबमा 50% भनेको 175 अथवा लेस देन त्यो रूपमा चाहिँ लघुवित्त संस्थाहरूले चाहिँ लगानी गरेको छ कृषि क्षेत्रमा भनेदेखि कमर्सियल ब्याङ्कको 10% होइन कृषिमा लगानी गरेको छ। कमर्सियल ब्याङ्कको 10% भनेको 4300 अरबमा 10% भनेको 400 अरब, 430 अरब चाहिँ कृषिमा छ। 175 र 400को कन्ट्रिब्युसन त 400को धेरै हुने होला नि त, अझ त्योभन्दा बढी। त्यो पनि कहाँ गइरहेछ, ठुल्ठुलो रेडियोहरूले कहाँ लगानी गरिरहेछ, त्यो कृषि कर्जाको नाममा कहाँ प्रयोग भइरहेछ। अझ त्यो पैसा त एकदम सस्तोमा प्रयोग पाइरहेछ कि उनीहरूले चाहिँ त्यो पैसा भने चाहिँ 5 कमर्सियल ब्याङ्कबाट पहिलो कुरा रेट नै सस्तो छ, दोस्रो कुरा त्यहाँ सब्सिडी राज्यले 5% इन्ट्रेस्ट सब्सिडी दिएछ। त्यो भनेपछि कुनै कुनै उद्यमीहरूले अथवा त्यहाँका ऋणीहरूले त 2-3% 4%मै चाहिँ ऋण पाएको अवस्था छ। तर मलाई के लाग्छ भने यो प्रोपरली जहाँ हुनुपर्ने हो, जहाँ कृषि उत्पादन हुनुपर्ने भएको छैन, त्यो हामीले स्वीकार्नुपर्छ। त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने, कसरी अधिकतम रूपमा कृषिमा लगानी गर्ने, उत्पादन बढाउने कुरा चाहिँ अबको चासोको विषय हुनुपर्छ। पहिलो कुरा त लगानी पनि बढाउनु पर्यो एउटा पार्ट चाहिँ। दोस्रो चाहिँ लगानी भएको पनि साँच्चै नै कृषिमा लगानी हुनु पर्यो, त्यसको साँच्चै नै आउटपुट, त्यसको चाहिँ उत्पादनमा कन्ट्रिब्युसन गरेको छ गरेको छैन भन्ने पनि हामीले नियमन गर्नु पर्यो, त्यसलाई होइन अनुगमन गर्नु पर्यो जस्तो लाग्छ।
तपाईँ सर लामो समयदेखि यही सेक्टरमा हुनुहुन्छ र तपाईँले आज गाउँमा बसेर, ग्रामीण क्षेत्रमा बसेर काम गरिरहनु भएको छ। यो खासमा अहिलेको समस्या के हो त? यो हामी कहाँनिर चुकिरहेको छौँ, गर्नुपर्ने काम के के हो?
अब एउटा चाहिँ यो खास गरेर कृषि उत्पादन यो उद्यमशीलताको कुरा धेरै आइरहेको छ। त मैले हेर्नु कृषि एग्रिकल्चर यो प्राथमिक क्षेत्र भनेको त मलाई लाग्छ 2013 सालदेखि नेपालको यो पञ्चवर्षीय योजना त्यहाँबाट सुरुवात भएको रहेछ। कृषि जहिले पनि प्राथमिकता छ होइन। अब तर कृषि प्राथमिकता भएर काम भयो कि भएन भन्ने चाहिँ आफ्नै ठाउँमा छ। तपाईँले अहिले हेर्नुभयो भने बजारमा कृषिको अहिले सिजन भएको छ, धान लगाउने बेला भएको छ, कृषकसँग मल छैन। यो जहिले पनि पोहोर पनि ठ्याक्कै यस्तै भएको थियो, अहिले पनि छ, अर्को साल पनि सायद त्यस्तै हुन्छ होला, किनभने अहिलेसम्मको ट्रेन्डले त्यही भन्छ। सबभन्दा चाहिँ कृषि प्राथमिकता भन्दै गर्दा चाहिँ नि हाम्रो कार्यान्वयन कृषिलाई सहुलियत दिनुपर्ने, त्यो काम गर्नुपर्ने, राज्यबाट गर्नुपर्ने काम भएको छैन, त्यो यथार्थ कुरा हो। किनभने तपाईँले एउटा सानो कुरा त कृषि मल त टाइममा दिनुपर्छ, बिउ मल त टाइममा दिन सक्नुपर्छ नि राज्यले।
त्यही भएको छैन। अनि कसरी उत्पादन हुन्छ? अनि सिँचाइ, ठुल्ठुलो कृषिको कुरा गर्दाखेरि सिँचाइको व्यवस्था कुरा, सिँचाइका नहरहरू 20औं वर्षमा एउटा खनेर बसिरहेको छ, त्यो कारण त्यो कम्प्लिट नै भएको छैन। त्यस कारणले हाम्रो समस्या कहाँनिर देख्यो भने कार्यान्वयनको कुरा। हामी कुरा त एकदमै राम्रो गरिरहेछौँ, प्राथमिकताको कुरा, कृषि प्राथमिकता, उद्यमशीलता प्राथमिकता, युवा रोजगारी प्राथमिकता, हरेक अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि लिएर हरेक कुराहरू एकदमै राम्रो कुराहरू सुन्दाखेरि तर त्यसको व्यावहारिकमा कहाँ गयो त, हामी कसरी प्रयोग गऱ्यौँ त भन्ने कुरा हो। मैले अहिले देखेको वास्तवमा यो धेरै कुरा गर्नु भने अब कसरी गर्न सकिन्छ होइन, अब यो हिजोको राम्रो नराम्रो भयो भनेर मात्रै सम्झेर बसेर पनि भएन, अब हामी राम्रो गर्न के सकिन्छ, अब सम्भावना के छ भन्ने कुरा छ होला। मैले देखेको चाहिँ अब चाहिँ वास्तवमा अहिले स्थानीय निकायको कुरा गर्ने भने त्यहाँ नयाँ प्रतिनिधिहरू आउनु भएको छ होइन, नयाँ संरचना बनिरहेको छ, एकदमै इनर्जेटिक अब युवाहरूको पनि धेरै प्रतिनिधित्व देख्नु भएको छ। अहिले सबै केही गरौँ कसरी गरौँ भन्ने खालको चाहिँ त्यो उत्साह त्यो उमङ्ग देखिन्छ। अब त्यसलाई चाहिँ क्याच गर्नुपर्छ, त्यसलाई चाहिँ क्याच गरेर त्यसलाई लैजानुपर्ने देखिन्छ। तर अझै केही समयसम्म त उत्साह रहन्छ, अनि त्यसपछि त्यो उत्साह हराउँछ। त्यस कारणले त्यसलाई फ्रेमिङ गर्नुपर्ने राज्यको पोलिसीहरू हुन जरुरी छ। मैले देखेको चाहिँ म लघुवित्तकर्मी त्यो एउटा प्र्याक्टिसनर भएको हिसाबले के देख्छु भनेदेखि चाहिँ हामीले सहकार्य गर्न सक्छौँ स्थानीय निकायहरूसँग, कुन शर्तमा भने यो कृषि अथवा चाहिँ उद्यमशीलता प्रवर्धन गर्नलाई। युवाहरू जुन अहिले धेरै अधिकांश जुन 20 लाखभन्दा बढी चाहिँ यो मिडल इस्ट मलेसिया गएको अवस्था हामीलाई डाटा छ। हरेक वर्ष चाहिँ झन्डै 2 लाख जतिको हाराहारीमा दिनको 500, अब महिनाको 15,000 जति हिसाब गर्दाखेरि झन्डै झन्डै 1,80,000 जति युवाहरू विदेशिएको अवस्था छ अहिले पनि। त्यसलाई कसरी रोक्न सकिन्छ अथवा विदेशबाट भएकोलाई कसरी फर्काउन सकिन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ, प्र्याक्टिकल भएर सोच्नु पऱ्यो। तिनीहरूको निड के हो? अहिलेसम्म के भयो भने राज्यले धेरै सुविधाको कुरा गरे पनि तिनीहरूले एक्सेस पाएन के। कृषिको कुरा गाउँको कृषकले अझै पनि सुविधा पाएन, कृषि कर्जामा सुविधा दिने के गर्ने कतै राम्रो कुरा बजेटमा, तर गाउँको कृषकले पाएको पाएन, दुईवटा भैँसी पाल्ने कृषकले सुविधा पाएको पाएन, हेऱ्यो कसैले? कसैले हेरेकै छैन। मैले धेरैचोटि तपाईँहरू जस्तै मिडियासँग भनिरहेको छु, कृषिमा ऋण त्यो गाउँको ऋणीले पाएन सुविधा राज्यबाट पाउने कुरा हो, त्यो कुरा जोडिनु पर्यो। पहिलो कुरा अहिले बजेटमा आएको छ त्यो जोडियोस्। अनि अर्को पाइन्ट स्थानीय निकायहरूमा पनि त्यो प्रायोरिटी भएन, किन रोजगारीको कुरा सबै कुरा योभन्दा अगाडिको 5 वर्ष स्थानीय निकायको कुरा हेऱ्यो भने पूर्वाधारमा धेरै उहाँको प्राथमिकता रह्यो, बाटो खन्ने के गर्ने होइन, त्यो ठुल्ठुलो पूर्वाधारहरू अब डोजर किन्नेदेखि तपाईँले देख्नुभयो कति चाहिँ स्थानीय निकायकै प्रतिनिधिहरू चाहिँ व्यवसाय गरेको भनेर कति विवादमा पनि आयो, कति न्युजहरू पनि आयो। उहाँको मैले ओभरअल हेर्दाखेरि चाहिँ उहाँको पूर्वाधारमा बढी फोकस देखियो, उहाँले उद्यमशीलता प्राथमिकता यो उत्पादन भन्ने चाहिँ कममा पऱ्यो। त्यसकारण अब राज्यले त्यो स्थानीय निकाय, खास गरेर स्थानीय निकायको ठुलो भूमिका हुन्छ, उहाँले साँच्चै गाउँमा कति युवा छन् त, साँच्चै बाहिर कति गएका छन्, जान खोज्ने कति छन् त, तिनीहरूलाई कमसेकम त्यसको डाटाबेस हुनु पऱ्यो। उनीहरूको निड के हो त? अब दुईवटा कुरा हामीले दिन सक्ने, एउटा त राज्यले गर्न सक्छ डाटाबेस, राज्यले गर्न सक्छ तिनीहरूलाई कपासिटी केही रूपमा चाहिँ ट्रेनिङको कुरा। हामी लघुवित्त संस्थाहरू अथवा अरू ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ हामी फाइनेन्सियल भन्नाले अनुदान होइन ऋण होइन सुलभ दरमा त्यो गर्न सकियो र त्यो एकीकृत रूपमा चाहिँ एकदमै प्लान गरेर गर्न सकियो भने हामीले अगाडि बढ्न सक्छौँ। मैले भने एउटा स्थानीय निकायको प्रमुखले अहिले चाहिँ स्थानीय कतिजना युवाहरू छन् ल 200 एउटा स्थानीय निकायमा छन् मानौँ, त्यो 200 युवाहरूको डाटाबेस होइन, उनीहरूलाई चाहिँ कपासिटी गर्नलाई अलिकति खर्च छुट्याउने, अब रिसोर्सफुल छ अहिले स्थानीय निकायहरू चाहिँ मजाले पैसा छ, कमसेकम 15-20 करोड त कमसेकम वार्षिक बजेट सबैको छ, त्योभन्दा बढी नै होला धेरैको। भनेपछि त्यो 2-4 लाख 10-20 लाख रुपियाँ त्यो होइन उद्यमशीलता प्रवर्धन गर्न छुट्याउनलाई गाह्रो छैन चाह्यो भने, त्यो छुट्याएर कमसेकम कपासिटी उनीहरूको ट्रेनिङ गर्ने र ब्याङ्क वित्तीय संस्थासँग साझेदारी गर्ने। ल तपाईँले 200 जना मान्छेलाई एउटा ब्याङ्कसँग सम्झौता गरेर यहाँ 200 जनालाई यति दरमा चाहिँ तिमीले लगानी गरिदेऊ भनेर एग्रिमेन्ट नै गर्न किन नसक्ने? हामी पनि खुसी हुन्छौँ। हामीले पनि एउटा स्थानीय निकायले हामीसँग प्रस्ताव गरेर फर्मल्ली एउटा चाहिँ उद्यमशीलता प्रवर्धन गर्न खोजेको छौँ, हामी पनि खुसी भएर लगानी गर्छौँ। त्यसले चाहिँ सबैलाई, हामीलाई एउटा संस्थाहरूलाई पनि बिजनेस एउटा खालको काम हुन्छ, हामीले पनि एउटा खुसी मान्ने एउटा हामीलाई पनि सन्तुष्टि हुन्छ, किन हामीले पनि राष्ट्रिय एउटा एजेन्डा उत्पादन उद्यमी बनाउने कुरामा हामीले पनि सहयोग गरिरहेछौँ भन्ने हुन्छ। स्थानीय निकायले पक्कै पनि जस पाउँछ र त्यो उद्यमी त्यो जुन व्यवसायीहरू जुन युवाहरू छन् उनीहरू विदेश जानुपर्ने कुरा चाहिँ घर गाउँमै बसेर व्यवसाय गर्न सक्छन्। हेर्नुहोस् उनीहरूको निड भनेको चाहिँ अहिले अधिकांश, म सबै त भन्दिनँ, अब अमेरिका बेलायत अस्ट्रेलिया जाने मान्छेहरू त अलिक फरक खालको होला, उनीहरूले त अलि धेरै हजार डलर कमाउँछ होला, त्यसको तुलना त यहाँ हुँदैन। तर अरब मलेसिया कुरा गऱ्यो भनेदेखि चाहिँ उनीहरूको त्यहाँको रिटर्न मैले अहिलेको तलब हेऱ्यो भनेदेखि 30-40 हजार, 1000 रियल होइन अरबतिर 1000 रियल भनेको त्यो 33,000 34,000 त्यही हो उनीहरूको पे त्यहाँको। भनेपछि 33-34 हजारको लागि गाउँ यत्रो त्यत्रो त्यस्तो दुःख गरेर परिवार छोडेर त्यो गरेर दुःख गरिरहेको छ। घरमा बस्यो भनेदेखि त आफ्नो परिवारसँग बस्छ होइन, आफ्नो चाडबाडदेखि त्यो सबै ठाउँ उसमा हुन्छ, उसको खर्च नै कम हुन्छ। अनि अर्को सबभन्दा अहिले अझ महत्त्वपूर्ण सोसल पार्ट हेर्नु त अहिले चाहिँ यो सम्बन्धको कुरा, पारिवारिक रिलेसन बिग्रिएको देखिन्छ। कमसेकम घरमा बस्यो भने ती कुराहरू कम हुन्छ होला नि पक्कै पनि होइन। अहिले श्रीमान विदेश श्रीमती यहाँ होइन, त्यसले पारिवारिक रिलेसन बिग्रिएको तपाईँ देखिरहनु भएको छ कति घटनाहरू।
कि त श्रीमानले उतातिर अरूसँग रिलेसन भएको देखिन्छ अथवा श्रीमतीको यहाँ रिलेसन भएको देखेर पारिवारिक एकदम विग्रह त्यो सुरुवात भएको, डिभोर्स केसहरू धेरै भएको तपाईँले धेरै तथ्याङ्कहरू हामीले पाउँछौँ। त्यस्ता कुरा त्यो सोसल जुन डाइनामिक्स त्यो चेन्ज भयो त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। र देशको उत्पादन सबभन्दा राज्यको जुन प्राथमिकता भनेको छ हामीले आत्मनिर्भर हुने, उत्पादन बढाउने भन्ने, त्यसलाई पनि कन्ट्रिब्युसन हुन्छ र आफू एउटा व्यक्ति पनि परिवारमा बस्छ र उसको जुन कमाइको कुरा गरिरहेका छौँ हामीले 30-40 हजारको जुन विदेशमा त्योभन्दा त्यही लेभलमा हामीले यहीँ उत्पादन गर्न सक्छौँ भनेपछि किन नगर्ने त, होइन? किन नगर्ने त यहाँ बसेर? त्यस कारण हामीले फेरि गर्न असम्भव कहाँनिर छ त? अझ त्योभन्दा पनि अझ तल्लो लेभलमा अझ इन्डियामा जाने कुरा गर्नु भने त त्यहाँको 10,000 आइसिरहेछ। मैले धेरै हेऱ्यो भनेदेखि हेरेको थिएँ, मलाई त दुःख पनि लाग्यो दसैँ तिहारतिर यति हुल्का हुल चाहिँ युवाहरू त्यो पश्चिमतिर, खास गरेर पश्चिम पहाडको मान्छेहरू त्यो नेपालगञ्ज अनि धनगढीतिरबाट विदेशिएको देखिएको एकदम दुःख लाग्यो। त्यसको चाहिँ फेरि ठुलो पैसा पनि होइन, 10,000 आइसीको लागि उनीहरू गाउँ घर छोडेर गएका छन् दसैँ तिहारको बेलामा, हेर्नु त। तर त्यो मान्छेहरू गाउँमा पनि त सम्भावना 20,000 15,000 कमाउने सम्भावना गाउँमा छ नि त। म त भन्छु एउटा सक्षम शारीरिक रूपमा तन्दुरुस्त यङ मान्छेले म उद्यम गर्छु, म दिनको 6-7 घन्टा म काम गर्छु गाउँ बसेर भन्छ नि, म ग्यारेन्टी गर्छु ल 20,000 25,000 महिना कमाउँछ, म भन्छु, साँच्चै नै भन्छु म प्र्याक्टिकली। ल त्यसले चाहिँ मैले भने जस्तो कमिटेड त टाइम त दिनु पऱ्यो, 6-7 घन्टा त खट्नु पऱ्यो नि, होइन? उहाँ खट्न सकिन्छ, हामीले चाहिँ के चराउन गइन्छ होइन, ऊँट चराउन गइन्छ अरबमा भनेदेखि यहाँ गर्नु पऱ्यो नि, यहाँ बाख्रा चराउन लाज मान्ने, अरबमा चाहिँ त्यही काम गर्न जाने, यहाँ चाहिँ नगर्ने, त्यो त भएन। हामी यहाँ पनि गर्नु पऱ्यो, हामी त्यो कमिटमेन्ट त्यो उहाँ गर्ने मेहनत यहाँ पनि गर्नु पऱ्यो कि हामी यहाँ चाहिँ अल्छी गर्ने, त्यहाँ त्यो ठुल्ठुलो बिल्डिङको पछाडि त्यो फोटो राख्दाखेरि रमाइलो मानेर त्यहाँ चाहिँ जाने, त्यहाँ चाहिँ जे गरे पनि हुने, हाम्रो गाउँमा चाहिँ नगर्ने। खास एउटा चाहिँ मानसिकता त्यो पनि देखिए युवाहरूमा, त्यो चाहिँ एउटा होइन नक्कल, विदेश गयो भने केही हुन्छ कि अथवा अर्को केही फरक हुन्छ भन्ने चाहिँ। अनि अर्को चाहिँ फेरि अपर्च्युनिटी कुरा पनि हो। यहाँ फेरि राज्यले साँच्चै सङ्गठित रूपमा चाहिँ व्यवस्था व्यावहारिक रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गरिदिएको छैन कि र उद्यम गर के गर के गर, पैसा खोज्दा ब्याङ्कले दिँदैन, राज्यको सुविधा केही पनि छैन, स्थानीय निकायलाई केही मतलबै छैन, तालिम सालिम भने ए खै त्यस्तो छैन अन्त जाऊ खोज, होइन त्यो छ नि त अहिले। त्यो खालको ल आऊ काम गर भनेर स्थानीय निकायको पदाधिकारीले भनिदिने, ब्याङ्कहरूले ल तिमीलाई पैसा चाहिन्छ हामी दिन्छौँ भनिदिने, उद्यमशील अब तालिम दिने संस्थाहरू त्यहाँ भइदिने भनेदेखि त उनीहरूलाई अलिक अनि राज्यको पनि सुविधा केही पाउने भनेदेखि त अलिक आकर्षित हुन्थ्यो होला नि त। त्यस कारण यो कोअर्डिनेटेड, यो समन्वयकारी एउटा खालको यो खालको एफोर्ट, जोइन्ट एफोर्ट भयो भने चाहिँ प्रयत्न भयो भने हामी चाहिँ गर्न सक्छौँ। र त मैले एकदमै सम्भावना यो समय आएको छ, हामी गर्न सक्छौँ जस्तो लाग्छ।
अब यहाँले यति धेरै राम्रो कुरा भन्नुभयो, यति राम्रो सम्भावना देखिरहनु भएको छ, तर हामी अर्को पाटो के बिर्सिरहेको छौँ भने गाउँमा कसैले गोलभेडा उत्पादन गर्यो, बिक्री नभएर त्यतिकै फ्याँक्नु परिरहेछ, दुधको अवस्था त्यस्तै छ, मासु इभन कुखुराको बिक्री भएन भने मूल्य घटाएर बेच्नु परिरहेछ। अब यस्तो अवस्थामा मान्छे विदेश गएर पनि 30-35 हजार कमाइरहेछ त, ती मान्छेले यहाँ कसरी रोकेर काम गराउने हामीले?
एकदम होइन, समस्या त छ। फेरि एउटा सबै एब्सोल्युट सजिलो एकदमै राम्रो कुरा त कहीँ पनि छैन। विदेशमा पनि त 35,000को त्यहाँ भित्रको पीडा होला, यहाँ पनि त्यो सबै हुने बित्तिकै हुन्छ, के अरे बिजनेस गर्ने बित्तिकै प्रफिट यति हुन्छ ग्यारेन्टी त होइन, तर त्यसका पनि केही समस्या, हामी त्यही समस्या छ भने त्यसलाई समाधान गर्ने हो। अहिले समस्या एउटा त मार्केटको तपाईँले भन्नुभयो एकदमै हो, धेरैले मार्केटको समस्या छ भनेर, मार्केटको समस्या पछि कुरा उत्पादन भइसकेपछि पहिले नै हामीले समस्या छ भने कामै नगर्ने त होइन नि। ल खसी बोकाको कुरा गर्ने, नेपालमा खसी बोका उत्पादन भएर बिक्री नभएको मैले त सुनेको छैन, कहीँ पनि सुनेको छैन। खसी बिक्री भएन र जम्मै मरेर गयो, त्यो फाल्न पर्यो भन्ने छ र सुनेको छैन त। इन्डियाबाट करोडौँ अरबौँको रुपियाँको चाहिँ मासु आयात भइरहेछ हाम्रो है खसी बोका। खै त्यति मात्रै गऱ्यो भने त ल खसी बोका फेरि किन आज बेच्न भएन भोलि त मर्दैन त, फेरि तरकारी र फरक कुरा है, यो पेरिसेबल गुड्सहरू चाहिँ फरक कुरा हो। खसी बोकाको केसमा त छैन। ल तरकारी कुरा अब अर्को कुरा ल्याउनु भयो, स्थानीय निकायले राज्यले गर्नुपर्ने कुरा कि इनाबलिङ इन्भाइरोमेन्ट राज्यले के गर्न सक्छ भने एउटा चाहिँ ल अहिले चाहिँ त्यसको अभाव के भने एउटा सिजनमा धेरै उत्पादन हुन्छ हेर्नुहोस्, अर्को सिजनमा भोलि 2 महिनापछि केही पनि पाइँदैन। अहिले चाहिँ तपाईँको तरकारीहरू बर्खामा एउटा लेभल तरकारी एकदम घिरौँलाहरू धेरै छ सपोज, अब 3 महिनापछि त पाउँदैन होइन। त्यसलाई अलिकति स्टोरेजको कुरा चाहिँ एउटा मिसिङ पार्ट चाहिँ त्यहाँनिर छ हाम्रो। अलिकति मार्केट आजकै मार्केट मात्रै होइन, त्यसलाई केही समय चाहिँ हामीले स्टोर गरेर राख्न सकियो भनेदेखि होइन त्यसले फरक भ्यालु दिने, त्यसलाई चाहिँ बजारमा पठाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ एउटा हामीले स्थानीय निकायले सोच्नुपर्ने, कमसेकम एउटा कमन एउटा त्यो राख्ने ठाउँ, केही समयलाई राख्ने ठाउँ बनाए त्यसको चाहिँ सोल्युसन छ नि। किन विदेशमा पनि हुँदैन र सधैँ उत्पादन त्यो फ्रेस नै आउने भन्ने होइन, त्यो त केही समय चाहिँ त्यो स्टोरेजमा राखेर कुलिङ चिलिङ सेन्टरहरूमा कुलिङ सेन्टर कहाँ कहाँ राखेर अनि त्यसपछि बजारमा ल्याउने चाहिने बेलामा, त्यो हाम्रो अभाव हो। त्यस कारण यो मार्केट व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो ट्रान्जिसन कहीँ कतै तरकारी आज उत्पादन गरेको एउटाले किनेर त्यहाँ स्टोरेज गरेर राख्यो, 1 महिना मात्रै राखिदियोस्, 15 दिन राखिदियोस्, त्यसको भाडा धेरै पर्दैन। त्यस कारण एकदमै सस्तोमा आज गोलभेडा तपाईँले केही समय अहिले राख्नुहोस् भयो भने साउनमा चाहिँ गोलभेडाको मूल्य एकदम बढ्छ, डेफिनेटली बढ्छ, त्यो बर्खामा हुँदैन। त्यसलाई चाहिँ 1 महिना मात्रै राखिदिनु पर्छ। तर आज हाम्रो कृषकले त स्टोर गर्ने ठाउँ छैन, त्यस कारण उसले आज 50 पैसामा 1 रुपियाँ किलोमा पनि बेच्नुपर्ने अवस्था। त्यस कारण त्यो कहिले कहिले समस्या चाहिँ देखिएको, त्यसको पनि व्यवस्थापन हुन्छ। किनभने नेपालको हामीले के हेर्ने हो भने नेपालको टोटल कन्जम्सन कति हो त, हाम्रो उत्पादन यहाँको उत्पादन कति प्रयोग हुन्छ त, उपभोग कति हुन्छ भन्ने त हामीले डाटा छ नि त। अनि हाम्रो उत्पादन कति छ त भन्ने पनि त डाटा छ नि त। भनेपछि त्यहाँ सर्टेज छ नि त, त्यो कहाँबाट आएको छ त? अहिले तपाईँ केरा चाहिँ इन्डियाबाट आउँछ, तरकारी इन्डियाबाट आउँछ, त राज्यको पोलिसी हुनु पऱ्यो, त्यसलाई त रोक्नु पऱ्यो नि त। पहिले हामीसँग उत्पादन हो कि होइन पहिले विचार गर्नु पऱ्यो। उत्पादन पनि नगर्ने, रोक्न पनि भयो नि त, महामारी परिहाल्यो। यहाँ उत्पादन छ भनेदेखि चाहिँ उताबाट भन्सारलाई रोकिदिनु पऱ्यो, त्यसलाई अलिकति कन्ट्रोल गर्नु पऱ्यो, त्यो त राज्यको नीति हुनु पऱ्यो। यहाँ तरकारी प्रशस्त छ, यहाँकोले बजार पाइरहेको छैन, इन्डियाकोले भटाभट आइरहेको छ। अहिले तपाईँले सुन्नुभयो भने त्यही देखिन्छ, भन्सारबाट एकदमै ट्रक ट्रक चाहिँ तरकारीहरू आएको छ, नेपाली तरकारीले मार्केट पाइरहेको छैन। अब कहीँ कतै इन्डियाको भन्दा नेपाली अलिकति लागत चाहिँ बढी भएको पनि होला, तर के भनेदेखि राज्यको पोलिसी त्यहाँ कानुनहरू हुनु पऱ्यो भने त्यसलाई चाहिँ रोकिदिनु पऱ्यो। त्यो चाहिँ यो हामीसँग सफिसियन्ट छ। जस्तै अहिले पोल्ट्रीको एग त पनि इन्डियाबाट धेरै आउँदैन, अन्डा नेपालमा धेरै उत्पादन भएको छ।
हजुर
अहिले नेपालकै अन्डा त पनि धेरै ठाउँमा सप्लाई भइरहेको छ, चल्दो रहेछ त, हुँदो रहेछ त। त्यो अन्डा व्यवसायको धेरै गुनासो मार्केट नभएको छैन त, उनीहरू त्यो सबै संरचना बनाएको छ। त्यस कारणले चाहिँ हामीले त्यो बनाउनु जरुरी छ, किनभने राज्यको पोलिसी हुनु पऱ्यो कि त्यो उत्पादनहरू जुन जुनमा हामीसँग उत्पादन छ त्यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै रोक्ने, सबै एकैचोटि रोक्ने होइन। कृषिको उत्पादन भोलिदेखि रोक्ने भने होइन, कुन चाहिँ हामीसँग छ त्यो बिस्तारै रोक्ने, अर्को बढ्दै गयो हामीले बढाउँदै गयौँ, ल अब यो चाहिन्न यो पनि रोक्दै जाने, जुन जुन चाहिन्छ हामीसँग छैन त्यो कुरा ल्याउने। तर अहिले त के भने भन्सारमा जे पनि सामानहरू आइरहेको छ इन्डियाबाट। अब इन्डियाको ठुलो इकोनोमी, त्यहाँ सब्सिडाइज एग्रिकल्चर छ, राज्यले सहुलियत दिएछ, कृषि एकदमै सस्तोमा हुन्छ, त्यस कारण उनीहरूले सबै गर्छ। अब नेपाल हेर्नु, यहाँ चाहिँ त्यो राज्यको कुनै आँखै पुगिरहेको छैन, त्यो कृषकले सुविधै पाएको छैन, लागत बढिरहेछ, अनि त्यसपछि कम्पिटिसन गर्न सक्दैन। अब गर्दा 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 हामी यति डिपेन्डेन्ट भयौँ, यति डिपेन्डेन्ट भयौँ कि जे पनि इन्डियाबाट र चाइनाबाट। नेपालमा बाहुन क्षेत्रीले लगाउने जनै पनि चाइनाबाट आउनु थाल्छ है, दुर्भाग्य। अहिले त पहिले जनै पूर्णिमा लगाएपछि बाट्ने हुन्थ्यो, देख्नुहुन्थ्यो है तपाईँले गाउँघरमा, त्यो बाट्न छोडे, अब चाइनाबाट जनै आउनु थाल्यो। अहिले हामीले कसरी लाउँछौँ है, लाउन छोड के अरे बाट्न छोड्यौँ भनेपछि त्यस्तो डिपेन्डेन्स। त्यस कारण यस्ता खालका कुराहरू छन्। त्यो जनैलाई त त्यो कर लाउनु पर्यो त राम्रोसँग राज्यले, किन ल्याउनु पऱ्यो जनै त्यहाँबाट?
भनेपछि अब यो अवस्थामा हामीसँग अहिले तीन तहका सरकार पनि छन्, अब कसले के गर्नुपर्ने त?
हो होइन, अब सबभन्दा ठुलो त केन्द्र सरकारको त एउटा ठुलो राष्ट्रिय पोलिसी केही कुरा आएको छ, बजेटरी कुरा, ती कुरा त आउनै पर्यो।
अब
जुन भन्सारको कुरा फरेन कन्ट्रीसँगको डिलको त केन्द्रीय सरकारले गर्ने हो, स्थानीय निकायले गर्दैन। त्यो कुरा चाहिँ राष्ट्रिय पोलिसी हुनु पर्यो। त्यो भन्सार अब यहाँ आइरहेको छ नि त, कहिले चिनीको कुरा आउँछ, कहिले के तपाईँले सुनिरहनु भएको छ, कहिले खोल्यो अरे, कहिले छोडिदियो अरे, के अरे बन्द गरेर अरे भन्ने आइरहेको छ। त्यसमा चाहिँ एकदमै सिस्टमेटिक मार्केटको रिसर्च गरेर हाम्रो कपासिटी हेरेर गर्नु पर्यो। हामीसँग छैन भनेदेखि त्यसलाई ल्याउन पनि दिनु पर्यो, छ भनेदेखि ल्याउन। जस्तै अहिले चाहिँ सेनिटरी प्याडमा चाहिँ ध्वस्त भयो भनेर तपाईँले सुन्नुभयो होला होइन, अस्ति बजेट भाषणमा चाहिँ सेनिटरी प्याडको चाहिँ भन्सार घट्यो, त्यस कारण सबै इन्डियाबाट आउने भयो, नेपाली मार्केट कम्पिटिसन गर्न सुन्नुभएको छ त्यो। भनेपछि त्यो सेनिटरी प्याडमा नेपाल उत्पादन रहेछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, त्यसलाई त ट्याक्स लगाइदिनु पऱ्यो भन्सारमा होइन, यहाँको उत्पादनलाई प्राथमिकता दिनु पऱ्यो। यदि छैन भनेदेखि त ल्याउन दिनु पऱ्यो, फेरि त्यो पनि हो, फेरि उत्पादन छैन भने। अब कृषिको पनि त्यही हो, कुन कुन राज्य केन्द्र सरकारले चाहिँ त्यो खालको पोलिसी। अब स्थानीय निकायले अहिले मैले भनिहालेँ, त्यो युवाहरूलाई रोजगारी गर्नलाई उनीहरूको आफ्नो स्रोत पनि अलिकति छुट्याउन्, त्यो डाटाबेस बनाउन् र तिनीहरूलाई कमसेकम इनाबलिङ, तिनीहरूलाई चासो राखेर ल ब्याङ्क वित्तीय संस्था को छ होइन, हाम्रो तर्फबाट के गर्न सकिन्छ, ल ल सहकार्य गरौँ भनेर उहाँबाट प्रस्ताव आउनु पऱ्यो। हामी प्राइभेट सेक्टरको ब्याङ्क वित्तीय संस्थाले हामीले आफैले गर्दाखेरि कहाँनिर मिस हुन्छ भनेदेखि हामीले पनि गर्न सकौँला, तर म त एउटा संस्थाको सिइओ, एउटा म्यानेजर हो, मैले जाँदाखेरि के भने ए यसले आफ्नो बिजनेस गर्न लागेको, यसले के छ यसको, यसले त हामीलाई पैसा कमाउनु खोजेको आफूलाई भन्ने, त्यसलाई त्यसरी हेरिन्छ। म चाहिँ प्राइभेट सेक्टरको मान्छे गएर युवाहरूलाई जम्मा गरेँ भने त्यही स्थानीय निकायको मान्छेले ए यो को मान्छे आयो, किन आयो, यसले के बिजनेस गर्न लाग्यो भनेर। अब योभन्दा अगाडि तपाईँ कहीँ हेर्नु भएको छ भने एउटा गाउँपालिकाले लघु वित्त बन्द गरेर जाऊ भनेर भनेसम्म पनि निर्णय गरेको छ। त्यस्तो छ क्या अवस्था हाम्रो नलेजको लेभल। त्यस कारणले स्थानीय निकायले ब्याङ्क वित्तीय संस्थासँग खास गरेर उद्यमशीलतामा चाहिँ यो साझेदारी गर्नुपर्छ र उहाँहरूले चाहिँ केही रिसोर्स छुट्याएर त्यो कपासिटी खास गरी क्षमता अभिवृद्धिको लागि सहयोग गर्नुपर्छ। र अझ कति कुरामा ब्याङ्क वित्तीय तपाईँले गरिदिनुहोस् भनेर त्यहाँ नेगोसिएसन हुनसक्छ, हामीले पनि तालिममा अलिक खर्च गर्न सक्छौँ होला यदि कपासिटी भयो भने, अथवा त्यहाँ त्यो अर्गनाइज भयो भने तालिम दिने संस्था नेपाल सरकारका छन् नि अरू, तिनीहरूसँग पनि हामीले समन्वय गर्न सक्छौँ। सिटिभिटी तालिमै कति होइन यो प्राविधिक तालिमहरू गर्ने संस्थाहरू छ, अरू संस्थाहरू छन्, हामीले त्यस्ता संस्थाहरूलाई पनि हामीले जोड्न सक्छौँ। ल तपाईँले यति संस्थालाई यतिलाई तालिम दिनुहोस्, स्थानीय निकायले चाहिँ होइन त्यसलाई चाहिँ डाटाबेस बनाउँछ लघु वित्त संस्थाले अथवा ब्याङ्कले चाहिँ पैसा दिन्छ, अनि मोनिटर कसले गर्ने, त्यसलाई फेरि नियमित अनुगमन पनि गर्नु पर्यो। ब्याङ्क वित्तीय संस्थाले गर्ने हो, नगरपालिकाले पनि खटाइदियोस्, त्यो 200 जना चाहिँ उद्यमी भएको छैन होइन, त्यसलाई हेर्न सकिन्छ। जस्तै अहिले 753 स्थानीय निकाय बनाएको छौँ हामीले, ल सानो सानो सङ्ख्या 200 जना एउटा स्थानीय निकायमा 200 जना मात्रै कमिटेड। अब काठमाडौँ जस्तो त यत्रो महानगरमा त कति होच्छन् कति, तर मैले गाउँको सबै एभरेज गर्दाखेरि 200 मात्रै गऱ्यो भने 753ले कति भयो, झन्डै झन्डै 1.5 लाख, 1.5 लाख मान्छेलाई उद्यमी बनाउन सकिँदैछ। मैले यसो डाटा हेर्दा 1.5 लाख एक वर्षमा 200 मात्रै एउटा गाउँपालिकाले कमिटेड गर्नमा 200लाई पनि सपोर्ट गर्छु मैले गर्छु भनेदेखि त्यो रिसोर्स कति हुन्छ त भन्दाखेरि यसो हिसाब गरेको थिएँ। लघुवित्त संस्थाले, ल म लघुवित्तको मान्छे भएको कारण लघुवित्तको कुरा गर्छु, हामीले त ऋण दियो भने एभरेजमा 5 लाख रुपियाँ लियो भने पनि त्यो लगानी 1.5 लाख मान्छेलाई लगानी गर्दाखेरि झन्डै 75 लाख रुपियाँ, 75 अरब जाँदो रहेछ। हामीले व्यवस्था गर्न सक्छौँ, मजाले गर्न सक्छौँ। लघुवित्त संस्थाले 75 अरब चाहिँ मोबिलाइज गर्न सजिलै सक्छ। भनेपछि हामी लगानी गर्न सक्छौँ। स्थानीय निकायले 200 जना मान्छे पनि छन्, त्यसले व्यवस्थापन गर्न पनि सक्छ। खै त समस्या, खै त किन नभएको त भनेको हाम्रो सोच, प्राथमिकता देखिए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ हामी अलिक व्यवहारिक भएन, त्यसलाई दिएनौँ। प्राथमिकता कागजमा राख्यौँ तर साँच्चै मानसिक रूपमा यो गर्नुपर्छ भन्ने चाहिँ भएन। कागजमा त हामी धेरै कुरा भन्यौँ, घोषणापत्रमा पार्टीको सबै पार्टीहरूमा पनि युवा रोजगारी, स्वरोजगारी कुरा, यति उद्यमी बनाउने, के बनाउने सबैमा देखाउनु छ। खै त इन्ड अफ the year कहीँ भएको छ, केही देखिया छ उहाँको कार्यक्रम कार्यान्वयन भएको छैन। सरकारको कार्यक्रम त्यस्तै भइरहेछ। त्यस कारणले चाहिँ हामीले कार्यक्रम बनाउँदै गर्दा त्यसको कार्यान्वयन चरण कसरी जान्छ र साँच्चै प्र्याक्टिकल हुन्छ हुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ यो समय एकदमै राइट टाइममा छौँ, किनभने सबैको चिन्ताको विषय चाहिँ यो वैदेशिक जुन विनिमयको जुन रिजर्भ त्यो चाहिँ घटिरहेछ। यो हामीले इम्पोर्टलाई कम गर्नु पर्यो, घटाउनु पर्यो, कृषि उत्पादन बढाउनु पर्यो भनेर सबैले भनिरहेको अवस्थामा चाहिँ सबैको प्राथमिकता परेको विषयमा सबैलाई बुझाउन जरुरी छ। स्थानीय निकाय खास गरेर मैले ठुलो भूमिका राज्य केन्द्र सरकारको चाहिँ यो नीतिगत रूपमा स्थानीय निकायको कार्यान्वयन क्रममा चाहिँ खास ब्याङ्क वित्तीय संस्थासँग यो सन्दर्भमा चाहिँ उहाँहरूले सहकार्य गर्न चासो देखाएर यसलाई ल हामी कसरी गर्न सक्छौँ भन्नुभयो भने हामी एकदमै गर्न सक्छौँ आउँदैछ।
यतिखेर उद्यमशीलताको प्राथमिकता कृषि क्षेत्र हो कि अरू पनि सम्भावना छन्?
कृषि त पहिलो पक्का नै पक्कै, किनभने हामी धेरै हामीलाई ज्ञान पनि नचाहिने, धेरै अनुभव पनि नचाहिने, हामी सजिलोसँग गर्ने, हामी कृषककै छोरा, गाउँघरको वातावरण कृषि वातावरण छ एउटा पहिलो। अनि अरू कुरा पनि त्यही गाउँसँग जोडिएका अरू कुरा, अरू व्यापार पनि हुन सक्छ, अरू सेवा सर्भिस सेक्टर पनि हुनसक्छ। तर धेरै त मलाई लाग्छ सजिलो चाहिँ हामीले गरे बाबुआजेले गरेको। अब भनौँ न नेपालमा बाख्राको एउटा सानो व्यवसाय, सानो 10वटा बाख्रा पालेर एउटा सानो गाउँमा गर्ने भने चाहिँ कुनै स्किल चाहिँदैन तपाईँलाई, तपाईँ कमिटमेन्ट मात्रै भयो हुन्छ, तपाईँ टाइम मात्रै दियो हुन्छ। 10वटा बाख्रा मात्रै पाल्यो भनेदेखि एउटा मान्छेले मैले यसो हिसाब गरेको थिएँ, 10वटा 15वटा बाख्रा मात्रै पालेर उसले चराउने क्यार्ने गऱ्यो भनेदेखि चाहिँ उसको महिनाको 20-25 हजार उसको हुन्छ ग्यारेन्टी, महिनाको 20-25 हजारको कमाइ घरमा हुन्छ। आज पाल्ने बित्तिकै भोलि त हुँदैन, त्यो त टाइम लाग्ला, 1 वर्ष 1.5 वर्ष त्यसको त होइन, त्यो छैन त्यति गर्नु।
भने पैसा कमाउन गाह्रो छैन,
तर त्यो नै त्यो सोच, त्यो प्राथमिकता, त्यो चाहिँ त्यो जागर नै भएन, युवा त्यसलाई प्राथमिकता दिएन त्यसलाई। किनभने त्यो फेरि कतै कहीँ कतै त हामी श्रम गर्नेलाई धेरै इज्जत पनि गरेनौँ कि सायद होइन, हाम्रो त्यो पनि एउटा समस्या छ। बाख्रा पालेर गाउँमा बसेको छ भने त्यसलाई चाहिँ यो त खतम भएछ, अरू सबै विदेशमा गएको छ, यो त त्यहीँ घरमा बाख्रा पालेर बसेको छ युवालाई भन्ने नि गर्ने कि हाम्रो सोसाइटी पनि त्यस्तो दोषी हो कि एउटा युवा चाहिँ विदेश जान सकेन भने त त्यो त नालायक भयो, अरब गयो भनेदेखि त एकदमै ठुलो मान्छे भयो भनेपछि हाम्रो सोच पनि समाज पनि त्यो खालको होइन। अनि अर्को चाहिँ हाम्रो युवाहरूमा पनि त्यो सोसाइटीको प्रेसरले चाहिँ त्यो मेरो साथी चाहिँ उहाँ गएर सेल्फी फोटो खिचेर फेसबुकमा पठाएको छ, त्यो बिल्डिङको पछाडि म पनि गएर फोटो खिच्छु, म पनि त्यो गाडी चढ्छु, त्यो हेर्न जान्छु भन्ने खालको चाहिँ त्यसले पनि अर्को गरिरहेको छ। र अनि तेस्रो पार्ट चाहिँ हामी त्यहाँको इन्भाइरोमेन्ट, हामीले स्थानीय सरकार, अरू अरू संस्थाहरू, अनि त्यसले पनि त्यो धेरै प्राथमिकता दिएन। त्यस कारण गर्न सक्ने सम्भावना हुँदै गर्दा पनि हामीले गर्न सकेको अवस्था हो।
अनि यहाँ चाहिँ यति धेरै सम्भावना देखिरहनु भएको छ, पैसा कमाउनु पनि गाह्रो छैन, गाउँमा बस्न पनि सजिलो छ, तर पनि हाम्रा धेरै युवाहरू वर्षमा 4-5 लाख युवाहरू विदेश जाने गर्छन्। अलि यस्तो ट्रेन्डलाई के कसरी रोक्न सकिएला त? जो बाध्यतामा परी विदेश जान्छन् खास गरी अब त्यस्तोलाई चाहिँ के गर्न सम्भावना?
त्यही हजुर, त्यही अब मैले अघि भनिहालेँ, मलाई लाग्छ त्यही नै हो। अब सबभन्दा पहिलो त शर्त के हुन्छ भने स्थानीय निकाय, किनभने स्थानीय निकाय भनेको त्यो सेवा गर्न बस्या हो। त्यहाँ वडाको अध्यक्ष अहिले हेर्नुहुन्छ, वडा कार्यालयको अध्यक्ष, भोलि अध्यक्षले के भने मेरो गाउँमा कतिजना युवाहरू छ जो चाहिँ काम गर्न सक्छ र विदेश जान खोजिरहेको छ अथवा जान खोजिरहेको छैन, यहीँ बसिरहेको छ, त्यो तथ्याङ्क हुनु पऱ्यो। उसले चाहिँ सर्वे गर्न सक्छ नि वडामा त, तिमी काम गर्न चाहन्छौ भनेर सक्दैन, एउटा वडाभित्र सक्छ नि, यतिजना मान्छे विदेश जान खोजेको छ, यतिजना मान्छे काम गर्ने छ, मेरो वडामा 50 जना छ, 50 जनाको डाटा ल 50 जनालाई म तिमीलाई चाहिँ उद्यमी बन, म गर्छु भनेर त्यहाँबाट सुरु। त्यसरी वडाबाट गऱ्यो भने नगरपालिका बन्यो अथवा गाउँपालिका बन्यो, 50-50 गऱ्यो भने 5-7वटा 200-300 जना त नगरपालिकामा।
त्यो सुरुवात त्यहाँबाट गर्नु पर्यो, त्यो चासो राज्यबाट गरेर त्यो युवा जो विदेश जान सक्छ, खोज्छ, चाहना राख्छ त्यो, अथवा एउटा सूचना, पब्लिक सूचना गर्न सक्छ, ल तिमी को को उद्यमी गर्न चाहन्छ एउटा भनेर एउटा सूचना गरिदिन सक्छ वडा कार्यालयले, नगरपालिकाले, अनि ल सम्पर्क गर, हामीले तिमीलाई चाहिँ होइन उपयुक्त सिप दिन्छौँ, तिमीलाई लगानी गर्न चाहिँ हामीले सहयोग गर्छौँ भनेर भनिदिनु पऱ्यो। अनि त्यो गऱ्यो भने अनि डाटाबेस बनाएर अलिक व्यवस्थित तरिकाले के, व्यवस्थित तरिकाले। अनि त्यसपछि मार्केटको कुरा पनि भोलि सहयोग गर्ने ठाउँ पनि हुनसक्छ। मार्केट उत्पादन भएपछि त बल्ल मार्केटको कुरा हो। हामी त मार्केट छैन भनेर पहिले नै डिस्करेज गरेर उत्पादन नगर्ने भएन नि त। समस्या त जहिले पनि आउँछ नि। रोड ट्राभल गर्दाखेरि एक्सिडेन्ट हुन्छ, मान्छे मर्न सक्छ कि रोड ट्राभल नगर्ने त? प्लेन चढ्यो भने पनि क्र्यास हुन्छ कहिले कहिले, प्लेन नचढ्ने त? त्यो घटना हुन्छ नि त, केही अप्ठ्यारो हुन्छ नि त कहिले कहिले त्यस्ता कुराहरू। तर त्यो भन्दैमा हामी सबै पहिल्यैदेखि नै गर्न होइन, तर सतर्कता हुनु पऱ्यो, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुरा हो। उत्पादन भए पनि त्यसलाई चाहिँ कहीँ अप्ठ्यारो छ, कहीँ कतै मार्केटको कुरा पनि आइरहेको छ, तर त्यसलाई सल्भ पनि गर्नु पऱ्यो कि कहाँनिर समस्या, त्यो एउटा त्यसलाई जेनरलाइज गर्नु भएन। नेपालमा मार्केटै छैन होइन नि, तपाईँले पनि तरकारी किन्नुहुन्छ, मैले पनि तरकारी किन्छु, तपाईँले चामल किन्नुहुन्छ, मैले पनि किन्छु, तपाईँले वर्षमा कति खर्च गर्नुहुन्छ 1 लाख होइन एउटा लेभलमा मैले पनि खर्च गरिरहेको छु भनेपछि त यही कन्जम्सन त भइरहेको छ नि, त्यो त कहाँबाट आएको छ भने त अन्तबाट आइरहेको छ। अन्तबाट आएको कुरा त हामीले यहीँको मान्छे किन नकिन्ने हुन्छ र? किन मार्केट किन छैन? व्यवस्थापन नभएको पो त होइन, व्यवस्थित नभएको मार्केट, यहाँको सामान अन्त पुर्याइएन, उताको सामान यहाँ ल्याउन सकिएन, अलिकति मार्केटको कुरा त्यो कुराले हो। अब यो बन्द बाटो साटो यी कुरा पनि आफ्नो ठाउँमा छ। अब नारायणको तरकारी यहाँ आयो भने 3 दिन चाहिँ बाटोमा रोकिन्छ अनि तरकारी कुहिन्छ, त्यो पनि समस्या होला। त्यसो अब ती कुराहरू पनि फेरि बिस्तारै समाधान गर्दै जाने हो कि उत्पादनै नभइकन पहिले नै सबै ठिक्क पारेपछि बल्ल उत्पादन होइन, त्यो गरिसकेपछि जे जे समस्या त्यसलाई एड्रेस गर्दै जाने हो। हामी त के भने पहिल्यै समस्या सबै ठिक्क बाटो भएपछि बल्ल मैले तरकारी उत्पादन गर्छु होइन, त्यसरी बन्दैन। हामी सुरुवात गर्दै जान्छौँ, अलिकति बढाउँदै जान्छौँ, कहाँनिर समस्या छ यो सल्भ गर्दै जान्छ। स्थानीय त्यही त मैले भने स्टोरेजको कुरा पहिले उत्पादन गरेपछि अनि स्टोरेजको कुरा होला, स्टोरेज कुरा चाहिँ अनि ट्रान्सपोर्टेसन कुरा होला, त्यो स्टोरेजमा बाट अर्को ठाउँमा ट्रान्सपोर्ट कसरी गर्ने भन्ने कुरा होला होइन। अनि त्यसपछि अलिक धेरै नै उत्पादन भएपछि हामीले एक्सपोर्ट गर्ने कुरा होला, अनि क्वालिटी मेन्टेन गर्ने कुरा होला होइन। अनि एउटा ग्रेडिङ गर्नु पऱ्यो, इन्डिया एक्सपोर्ट गर्नु पऱ्यो, यहाँबाट अझै टाढा पनि हामीले एक्सपोर्ट गर्नु पऱ्यो। हाम्रो चिया त निकै इन्टरनेसनली गइरहेछ नि, जर्मनीमा चाहिँ नेपालको चिया बिक्री भइरहेछ होइन, कफी बिक्री भइरहेछ भनेपछि गर्न नसकिने त होइन नि। अब अस्तिको एउटा कुन प्रदेशले हो कि ए काठमाडौँ महानगरले यहाँको चाहिँ लोकल त्यो अल्कोहललाई चाहिँ ब्रान्डिङ गर्ने भनेर भनेको छ होइन, मैले सुनेको थिएँ। त्यही हो, त्यस्ता खालको कुरा चाहिँ बिस्तारै बढ्छ। त्यहाँदेखि उत्पादन छ अलरेडी, त्यसलाई चाहिँ अब अलिकति क्वालिटी मेन्टेन गर्नु पऱ्यो, ब्रान्डिङ गर्नु पऱ्यो, हो नि, ठिक हो नि। पहिले उत्पादन नभए त कसरी ब्रान्डिङ हुन्छ र? पहिले उत्पादनको कुरा गर्नु पऱ्यो, त्यसपछि बल्ल क्वालिटी कुरा आउँछ बिस्तारै। अब अहिले तपाईँले तरकारी क्वालिटी हेर्नु भएको छ? हामीले चेक गरेका छौँ, क्वालिटी छैन, तरकारी भेटाएपछि हुन्छ हामीलाई। भोलि कुनै दिन होला बस्ता बल्ल कुन ग्रेडको प्याकिङ क्वालिटी छ छैन भनेर हेर्ने होला। आज तपाईँले स्याउ, आँप, केरा जेसुकै आउँछ नि त बजारमा झुन्डिएको पाउनुहुन्छ, तपाईँले लिएर आउनुहुन्छ, खान्छ। अहिले क्वालिटी त हामीले हेरेको छैन, उत्पादन मात्रै चाहियो, बजारमा उपलब्ध मात्रै हुनु पऱ्यो। अब पछिको एउटा व्यवस्थित हुँदै गएपछि बल्ल त्यसपछि हामीले त्यसलाई बिस्तारै ग्रेडिङ गर्ने, क्वालिटी कुरा, प्राइसिङको कुरा आउँदै आउँदै जान्छ। हामी पहिले नै त्यो पछिको कुराहरू यति अप्ठ्यारो हुन्छ यो हुन्छ भनेर होइन कि आज उत्पादन सुरुवात गर्नु पऱ्यो। उत्पादन अहिले मैले धेरै कुराहरू भनिहालेँ, स्थानीय निकाय, उद्यमी जो हाम्रो युवाहरू र ब्याङ्क वित्तीय संस्थाहरूले, म खास गरेर ब्याङ्कको हुन त अरूको पनि रोल छ, मैले त्यसलाई फेरि अरूको रोललाई अन्डरमाइन गरेको छैन, उहाँहरूको आफ्नो ठाउँमा रोल होला, तर म चाहिँ ब्याङ्कर भएको कारणले, लघुवित्तकर्मी भएको कारणले हाम्रो रोल कहाँनिर हुन्छ भने स्थानीय निकायसँग हामी धेरै नै सहकार्य गर्न सक्छौँ र हामीले उत्पादन गरेपछि त्यसका आउने समस्याहरू चाहिँ हामीले बिस्तारै निराधार त्यसलाई सल्भ समाधान गर्दै जान सक्छौँ समस्याहरूलाई।
हामी कुराकानीको अन्तिमतिर छौँ।
हजुर।
यतिखेर अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक छैनन्।
हजुर।
विदेशी विनिमय सञ्चितमा दबाब छ, आयात बढिरहेछ, महँगी बढिरहेछ। अब यहाँ एउटा बैंकर हुनुहुन्छ, अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने क्रममा छ।
हजुर।
अब एउटा बैंकरको नाताले अब आइरहेको मौद्रिक नीतिलाई खास गरी अर्थतन्त्र सुधार गर्न के सुझाव दिनुहुन्छ यहाँ?
अब मैले धेरै अब अर्थव्यवस्थाका जुन समग्र त म्याक्रो इकोनोमिक्सको धेरै कुरा त म भन्दिनँ, मेरो त क्षेत्रको कुरा पनि रहेन। तर हामी अब एउटा राष्ट्र ब्याङ्कले जुन योभन्दा अगाडिका मोनिटरी पोलिसीभन्दा मैले अघि सुरुमा पनि भनेको थिएँ, अलिकति टाइट खालको होइन, कसिलो यो मौद्रिक नीति ल्याउने खालको तयारी मैले बुझ्छु र त्यो जरुरी पनि छ होइन। त्यस अर्थमा चाहिँ यहाँको दैनिकी पनि चल्नु पर्यो एउटा लेभलमा। अब अहिले चाहिँ इन्फ्लेसन एकदम बढी जाने देख्छ, त्यसलाई कन्ट्रोल गर्ने कसरी पक्कै पनि आउनुपर्छ। मुद्रास्फीति होइन, जुन हामीले त्यसले गर्दाखेरि हाम्रो महँगी धेरै बढ्ने सम्भावना छ, त्यसलाई कन्ट्रोल गर्ने कसरी भन्ने एकदमै क्लियर एउटा मेकानिजम हुन्छ। इम्पोर्टलाई कसरी कम गरेर यो डोमेस्टिक प्रडक्टहरूलाई कसरी बढाउने अथवा स्थानीय उत्पादनहरूलाई चाहिँ वृद्धि कसरी गर्ने भन्ने कुरामा चाहिँ मोनिटरी पोलिसी होइन, नेपाल सरकारको कार्यक्रमसँग एलाइन हुने हो नि त मोनिटरी पोलिसी त, त्यस कारण त्यो कुरासँग पनि आउनु पर्यो। अब ब्याङ्क वित्तीय संस्था चल्ने अब जुन अहिले सिडी सिसिडीको कुराहरू गर्यो, अब मलाई लाग्छ केही समय यो अलिक कन्ट्रोल यो करेक्सनको फेज हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यसलाई नै कन्टिन्यू गर्नुपर्छ कि जस्तो लाग्छ।
अब केही समय रिल्याक्सेसन पनि हुनसक्छ। अब त्यो त म धेरै बोलिनँ त्यो बारेमा, किनभने मेरो त विज्ञता त सिडी कुराहरू चाहिँ होइन। तर के भने इकोनोमी अलिक अप्ठ्यारो हुँदै जाँदाखेरि चाहिँ के भन्छ, हामी अनुशासित हुनुपर्छ। म त्यति हो, करेक्सनमा जानुपर्छ हरेक कुराहरू करेक्सनमा। तपाईँ जब अब केही बिग्रिन थाल्यो भने, अलिकति अप्ठ्यारो पऱ्यो भने तपाईँ अनुशासित हुने, करेक्सन हुने हो कि तपाईँ अलिकति टाइट भएर बस्ने हो। त्यस कारण त्यसले गर्दाखेरि तपाईँ बल्ल पछिलाई आधार बन्छ। तपाईँ सही सहज बनाइदियो भने तपाईँ खर्च पनि त्यही तरिकाले गर्ने, ए जम्मै गर्न थाल्यो भने इम्पोर्ट पनि जम्मै छोडिदिने, अटोमोबाइल सबै छोडिदिने, जे पनि छोडिदिने गर्न थाल्यो भने के हुन्छ भनेपछि त सञ्चित पनि जान्छ, अरू पनि समस्या हुन्छ, हाम्रो प्रोडक्सन छैन, अनि त्यसले चाहिँ भयावह अवस्था आउन सक्छ। त्यस कारणले हामीले अलिकति पहिलो प्राथमिकता त उत्पादनको प्राथमिकता बजेटले भनेको छ, त्यसलाई प्राथमिकता, उत्पादनलाई प्राथमिकता पुग्ने अथवा उनीहरूलाई प्रोत्साहन हुने तरिकाको मोनिटरी पोलिसी के के सेक्टरमा गर्नुपर्छ। यो कृषिलाई मात्रै होइन, अरू औद्योगिक उत्पादनको कुरा पनि छ, धेरै कुराहरूसँग जोडिन्छ। जहाँ जहाँ नेपालमा हुने उत्पादनहरूलाई चाहिँ सहयोग कसरी गर्न सकिन्छ भन्ने पहिलो कुरा नै होला। अब आयातलाई अलिक कम गर्ने, अलि सेलेक्टिभ हुने कुरा होइन, त्यसलाई डेफिनेटली गर्नुपर्छ, त्यसले चाहिँ सञ्चितलाई गर्छ। अब उद्यमशीलता युवा कुराहरू, किनभने हाम्रो अहिले चाहिँ नेपालमा काम गर्ने स्रोत के अरे मानव शक्ति नै नभएको हो कि वास्तवमा। अहिले गाउँमा गऱ्यो भने युवा युवती त्यो भर्खरको मान्छेहरू भेट्दै भेटेन, कि त सहर बजारतिर अलिअलि बसेको छ कि त विदेश नै गइरहेछ। त्यस कारणले त्यो गाउँमै बस्ने वातावरण, विदेशकालाई यहाँ आउने वातावरणलाई कसरी हामीले काम गर्न सक्छ, त्यो कुरा पनि कहीँ कतै मोनिटरी पोलिसीका उहरूले चाहिँ जुन कार्यान्वयनको कुरा भने नि मैले, बजेटमा आएको कुरा कार्यान्वयनको कुरा त राष्ट्र ब्याङ्कसँग जोडिन्छ, यो सहुलियतपूर्ण ऋणको कुरा चाहिँ राष्ट्र ब्याङ्कसँग जोडिन्छ होइन। राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ त्यो कार्यविधि बनाउने, त्यसलाई चाहिँ पास गरिदिने कुराहरू अगाडि बढाउने काम त राष्ट्र ब्याङ्कको धेरै रहन्छ। अर्थ मन्त्रालयबाट प्रस्ताव भए पनि त्यहाँबाट अब फाइनेन्सियल अब आर्थिक सल्लाहकार भएको कारणले, नेपाल सरकारको आर्थिक सल्लाहकार भएको कारणले त्यहाँबाट चाहिँ त्यो कुरा थ्रु हुनुपर्छ। त्यस कारण त्यो कुरादेखि लिएर अन्य कुराहरूमा चाहिँ अलिकति कसिलो हामी अनुशासित हुनुपर्ने जस्तो लाग्छ। अब किन ग्रोथको कुरा अहिले नेपाल सरकारले राखेको ग्रोथ त अलिक धेरै एम्बिसियस जस्तो लाग्छ मलाई। त्यो 8%को ग्रोथ मलाई लाग्दैन, किनभने सबै सङ्कुचनमा जाने भनेको छ, सबै चाहिँ रिसेसनमा जाने भनेको छ, हामी चाहिँ 8% ग्रोथ गरेका छौँ। अब त्यो चाहिँ अलिक व्यावहारिक भएन कि जस्तो लाग्छ। अब तर चमत्कार हुनसक्छ, I don't know, त्यो त होइन, त्यो त भोलि भोलि हेरौँला। तर त 8% सम्भावना छैन। तर मैले देखेको टाइट पोलिसी, मोनिटरी पोलिसी, अनि त्यसले चाहिँ अनि करेक्सनका यस्ता कुराहरूमा प्राथमिकता, मैले भनिहालेँ उत्पादनलाई दिनुपर्ने प्राथमिकता, ब्याङ्क वित्तीय संस्थालाई पनि आवश्यक अनुसार कहाँनिर साँच्चै नै अप्ठ्यारो हो त्यसलाई पनि हेर्ने, व्यावहारिक कुरा जस्तो लघुवित्त संस्थाको कुरा गर्ने भने अहिले हामीले 15%मा ऋण लिएर 15% पैसा लिएर 15 लगानी, त्यो सम्भावना छ त? संस्था बाँच्छ त? सबै लघुवित्त संस्थाहरू बन्द भयो भने हो त त्यो राम्रो हुन्छ त इकोनोमिकलाई? हुँदैन। अहिले 58 लाख मान्छे जोडिएको छ लघुवित्त संस्थाहरूमा, त्यहाँ 32 लाख मान्छेले ऋण लिएको छ, कम एबिसीबाट 18 लाख, लघुवित्तको मात्रै 32 लाख ऋणीहरू छ भनेपछि त्यसको त डाइरेक्ट प्रभाव त ती सबैलाई हुन्छ नि त। त्यस कारणले त्यसलाई पनि त्यो खालको अब हाम्रो पनि उपयुक्त, हामीले भन्दै कहिले पनि भनेको छैनौँ लघुवित्त संस्थाले धेरै नाफा गर्नुपर्छ, त्यस्तो होइन। उपयुक्त रिजनेबल भन्छ नि, एकदमै यथोचित खालको त हुनु पऱ्यो नि, संस्था पनि चल्नु पऱ्यो। त्यस कारणले हामीले कतिमा पाउने र कतिमा लगानी गर्ने त्यो पनि एकदम व्यवस्थित होस् भन्ने चाहन्छौँ हामी पनि। त्यस कारण यी सबै कुराहरूसँग कहीँ कतै जोडिने खालको मौद्रिक नीति आउनुपर्छ र मैले त्यो अपेक्षा गर्छु।
हस्, यहाँ आइदिनु भयो, मिठो कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि तपाईँको यो प्रोग्राममा बोलाइदिनु भयो र मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई पनि र तपाईँको यो टेलिभिजन यो प्रोग्रामलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।